नेपालले पुस्तक लेखनको कार्य अगाडि बढाइराखेको छ। यसै क्रममा आज हामी वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीद्वारा लिखित जीवन र अनुभूति भाग 1 पुस्तकको लोकार्पण समारोहमा जुटिरहेका छौँ। यस कार्यक्रमका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई म यो मञ्च नजिकै आएर बसिदिनका लागि अनुरोध गर्दछु। अब हामी लगत्तै कार्यक्रम सुरु गर्न गइराखेका छौँ। 2 बजेबाट सुरु गरिने कार्यक्रमको जानकारी हामीले दिएका थियौँ। केही समय ढिला हुन गएकोमा हामी आयोजक यहाँहरू समक्ष क्षमा चाहन्छौँ। अब हामी कार्यक्रमको सुरुवात गर्ने जमर्को गरिरहेका छौँ। सबैलाई म यो स्टेज नजिक आएर बसिदिनका लागि अनुरोध गर्दछु। हामीलाई खुसी लाग्छ जब पुस्तक लोकार्पण हुन्छ। घोस्ट राइटिङ नेपालले पुस्तालाई पुस्तकमा बदल्नुपर्छ भनेर एउटा उद्घोषका साथ पुस्तक लेखिरहेको छ। मान्छे जीवित रहँदै उसका पुस्तक पुस्ता बदल्नका निमित्त प्रयोग हुनुपर्छ भनेर घोस्ट राइटिङ नेपालले काम गरिराखेको छ। यसै काम अन्तर्गत आज हामी वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीद्वारा लिखित जीवन र अनुभूति भाग 1 पुस्तकको लोकार्पण गर्न जुटिरहेका छौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका विश्वकान्त मैनालीज्यूलाई माया गरेर सम्मान गरेर उपस्थित हुनुभएका उहाँका अनुज, समकालीन र अग्रज सबै आदरणीय व्यक्तित्वहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। घोस्ट राइटिङ नेपालको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। नमस्कार। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस पुस्तकका लेखक, जीवन र अनुभूति भाग 1 पुस्तकका लेखक वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आसन ग्रहणको क्रममै म खादा लगाएर हाम्रा विशिष्ट अतिथि लेखकज्यूहरूलाई सम्मान गरिदिनका लागि घोस्ट राइटिङ नेपालका शिक्षा अधिकारीलाई खादा लगाएर उहाँहरूलाई सम्मान गरिदिनका लागि सँगसँगै अनुरोध पनि गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि प्राध्यापक डाक्टर बीना पौडेलज्यूलाई अनुरोध गर्दछु। विभिन्न क्षेत्रबाट वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीज्यूको जीवन र अनुभूति पुस्तक लोकार्पणमा साक्षी बस्नका लागि उहाँलाई माया गर्दै, उहाँलाई सम्मान गर्दै, उहाँको निम्तालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका उहाँका अग्रज, अनुज र समकालीन सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत छ। यहाँ वरिष्ठ अधिवक्ताहरू, पूर्व मन्त्रीहरू, लेखक, पत्रकार यही खाँची।
नमस्कार यहाँहरू सबैलाई। आज एउटा यो ऐतिहासिक दिनको साक्षी बस्नुभएको तपाईँहरू सबैलाई मेरो एकदमै नमस्कार छ। यस कार्यक्रमका हिरो आदरणीय व्यक्तित्व विश्वकान्त मैनाली, वरिष्ठ अधिवक्ता, जो सबै तपाईँहरूले चिन्नुहुन्छ र आज उहाँको निमन्त्रणा र हाम्रो निमन्त्रणालाई मानेर तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई सबै स्वागत छ। आदरणीय विश्वकान्त मैनाली सर, अनुप श्रीमान अब आउँदै हुनुहुन्छ बाटोमा, बानेश्वर आइपुगी भन्नुभयो, आधा घन्टाभन्दा बढी कति कुर्नु, अब आजकल त पहिला जस्तो कुर्ने, सबैलाई सम्बोधन गर्ने पनि चलन बिस्तारै हट्दै गएको छ। आज यो कार्यक्रममा पनि एउटा नौलो छ, प्रमुख अतिथि भन्दा पनि सबै विशिष्ट अतिथि, यता पनि र त्यता पनि सबै विशिष्ट अतिथि मानेका छौँ हामीले। आदरणीय पूर्व मन्त्री मोहनराज प्रसादज्यू, लेखक, हामी सबैको प्रेरणा, वकिलको ह्याचरी भन्ने गरिरहेको छु मैले, कृष्णप्रसाद भण्डारी बुवा वकिलका पनि वकिल होइन, सिर्जना म्याडमले नै भन्नुभयो। भर्खरै त्यस्तो एउटा उहाँले बाटोमा आउँदा कुरा गर्दै पनि आएको थियौँ हामी, भैरव दाईलाई लिन गएको थिएँ म। अब 95 वर्ष हुनुभयो बुवा, कस्तो लागिरहेछ तपाईँलाई भने मैले संसारमै नपाउने सम्मान पाएँ, त्यो मेरो लागि ठुलो कुरा हो भन्नुभयो। त्यसपछि 2 वर्ष आयु थप्यो भने मैले होइन आयु नथपौँ यतिकै ठिक छ भन्नुभयो। त्यो कुरा गर्दै आएको थियौँ। कृष्णप्रसाद भण्डारी बुवा, भैरव दाई सबैका पत्रकारका, लेखकका प्रेरणादायी व्यक्तित्व भैरव दाई, युवराज घिमिरे त्यस्तै सशक्त लेखक हुनुहुन्छ, बिडा म्याडम हुनुहुन्छ, युवराज, दुई युवराज सहित अर्को डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ, पूर्व मन्त्री राधाकृष्ण मैनाली यहाँ देखिरहेको छु, म यहाँ बोल्ने त्यहाँ तल उहाँ देखिरहेको छु, सबै पूर्व वकिल देखिरहेको छु, सिपी मैनाली सरलाई पनि यहाँ देखेँ पूर्व मन्त्री। सबै तपाईँहरू अग्रजहरू हुनुहुन्छ, मेरो सौभाग्य हो यहाँ बसेर हामीले बोल्न पाइरहेछौँ। तपाईँहरू सबैलाई स्वागत गर्न पाउनु एउटा सौभाग्य हो। मलाई अग्रपथमा हिँडेर नि हाम्रो राधेश्याम अधिकारी दाई पनि हुनुहुन्छ यहाँ, जहाँ उहाँको घरमा लेखन कुञ्ज, ghost writing Nepal, creative writing theatre चलिरहेछ, उहाँलाई पनि स्वागत छ। र सबै तपाईँको नाम लिँदाखेरि एकदेखि सबै 100सम्म अथवा 150सम्म सबैको नाम लिनुपर्ने हुन्छ। यहाँहरू सबैलाई दमन दाई त्यतिकै एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ। सबैलाई मेरो स्वागत छ। खास अब आजको कार्यक्रम पुस्तक लोकार्पण हो। यो लोकार्पण कार्यक्रमलाई तपाईँले मानेर आउनुभयो। हामीले घोस्ट राइटिङ नेपालले धेरै वकिलहरूको, धेरै वकिल, पत्रकार, लेखक, सबै क्षेत्र, वर्ग, लिङ्ग, धर्म सबैको किताबहरू निकालिरहेछौँ। 580 भन्दा बढी किताब लेखिरहेछौँ। किन घोस्ट राइटिङ राखे भनेर मान्छेले भन्ने पनि सुन्छु मैले। यो एउटा लेखनको ब्रान्ड हो जुन लन्डनमा चल्यो, नेपालमा आयो। हामीले मान्छेलाई पुस्तकको रूपमा र मान्छेलाई महापुरुषको रूपमा हेर्छौँ। राम जस्तै लाग्छ मान्छे मलाई, रामायण जस्तै लाग्छ, गीता जस्तै लाग्छ, कृष्ण जस्तै लाग्छ, बुद्ध जस्तै लाग्छ, त्रिपिटक जस्तै लाग्छ, चण्डी जस्तै लाग्छ, दुर्गा जस्तै लाग्छ। हरेक मान्छे महापुरुष र महान ग्रन्थ रूपमा हुन्छ। पृथ्वीमा एकचोटि मात्र आउने मान्छेको किताब लेख्नु जरुरी छ भनेर हामी लागिरहेछौँ, दिनरात अहोरात त्यसमा लागिरहेछौँ। यसै क्रममा आज यो हाम्रो लागि अघिल्लो हप्ता पनि एउटा वैज्ञानिकको किताब निकाल्न पाएको थिएँ, खुसी लागेको थियो। नेपालमा वैज्ञानिकको किताब निकाल्न पाउनु त्यो पनि बहुत ठुलो लागेको थियो। आज त्यस्तै एउटा इतिहासमा हिँडिरहेको एउटा व्यक्ति विश्वकान्त मैनाली, तपाईँ सबैले चिन्नुहुन्छ। उहाँको किताब निकाल्न, प्रकाशकको रूपमा निकाल्न पाउँदा उहाँले विश्वास गरेको त्यो विश्वासलाई सम्मानसहित आदरसहित हामी हेरिरहेछौँ। सबै मान्छे म त किताब लेख्छु, सबै मान्छे महापुरुष देख्छु मैले, किनभने सृष्टिको सबभन्दा सुन्दर फुल नै मान्छे लाग्दछ। यो सुन्दर फुलको त्यसै ओइलाएर नजाओस्, त्यसको कथा लेख्नु जरुरी छ। यस्तो विशिष्ट व्यक्ति हुन्छ, एक त्यो मान्छेको यात्रा यति महत्त्वपूर्ण, यति रोचक, यति आश्चर्य लाग्दो, यति अप्रत्याशित, यति अनौठो हुँदो रहेछ मान्छे, यति अनौठा घटना एक अर्कोसँग मिल्ने त्यस्तो घटनाहरू लेखेर दस्तावेजीकरण गर्यो भने त्यसले भोलिको समाजलाई धेरै ठुलो then दिन्छ भन्ने लाग्छ। त्यसकारण त्यही क्रममा हामी लागिरहेछौँ र त्यही क्रमको आज पछिल्लो दिन, यो ऐतिहासिक दिन बनेर आयो विश्वकान्त मैनाली पुस्तक। यो अब 100 वर्षपछि यो हल हेऱ्यो भने अथवा 50 वर्षपछि पनि यो हलको मान्छे कति मान्छे हामी हुँदैनौँ र यो ठाउँ नै पनि नहुन सक्छ 50 वर्षपछि। आजको दिनको लागि यो एउटा सामान्य कार्यक्रम लाग्ला मान्छेहरूलाई, तर भोलि त यो 100 वर्षपछि एउटा ऐतिहासिक किंवदन्ती, कहानी, कथाको दिन हो। त्यसकारण यो कार्यक्रममा, यो ऐतिहासिक दिनमा तपाईँहरूको उपस्थिति असाध्यै महत्त्वपूर्ण, प्रार्थनीय छ। तपाईँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ, अभिवादन छ, नमस्कार छ। Thank you very much. नमस्ते।
हामी पुस्तक लेखनको कार्यमा छौँ। किताबले मान्छे बनाउँछ र मान्छेले किताब बनाउँछ भन्ने उद्घोषका साथ हामी लागिरहेका छौँ। मान्छेका अनुभवहरू पुस्तकमा लेखिन जरुरी छ। मान्छे सँगसँगै उसले भोगेका, उसले बिताएका अनुभवहरू, उसले गरेका सङ्घर्षहरू उसँगै जाने भएको हुनाले उसका कृतिहरू, उसका कामहरू पुस्तकका रूपमा आए भने पछिल्लो पिँढीलाई त्यसले निकै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ उनीहरूलाई बदल्नका निमित्त भन्ने उद्घोषका साथ यी कामहरू भइरहेका छन्। फलस्वरूप आज हामी एउटा जीवन र अनुभूति पुस्तक लोकार्पणको सङ्घारमा छौँ। यो सङ्घारमा उभिन पाउनु पनि हामीले अहोभाग्य ठानेका छौँ, सौभाग्य ठानेका छौँ र यो साक्षी बस्न पाउनु आफूलाई गौरवान्वित महसुस पनि गरिरहेका छौँ। पुस्तक आजका मितिबाट विश्वकान्त मैनालीको मात्रै रहँदैन, यो सार्वजनिक भइसकेपछि यो सबैको रहन्छ, सबैका अनुभवहरू यसमा समेटिन्छन् भन्ने हामीलाई लाग्छ।
पुस्तकका लेखक वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, हाम्रो कानुन व्यवसायहरूमा दाई भन्ने चलन एकदम प्यारो हुन्छ र विश्वकान्त दाई, मञ्चमा आसीन वकिलहरूका वकिल, गुरुहरूका पनि गुरु, महागुरु भन्छौँ हामी, कृष्णप्रसाद भण्डारीज्यू, त्यसै गरी पूर्व सभामुख दमननाथ ढुङ्गानाज्यू, वरिष्ठ साहित्यकार मदनाथ प्रसिद्धज्यू, त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित, अब अरू सबैको नाम लिँदा मेरो समयको भाग खोसिने भएको हुनाले यहाँहरू सबै विशिष्ट हुनुहुन्छ, यहाँहरू सबैलाई म मेरो अभिवादन गर्न चाहन्छु। र विश्वकान्त दाईलाई मलाई यो किताबको बारेमा केही कुरो राखिदिन अनुरोध गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। तर हिजो बिहान 11 बजे मात्रै PDF प्राप्त गरेको हुनाले अलिकति पढियो, सबै पढियो, तर त्यो पढाइ दुई खालको हुन्छ। दिमागभित्र विश्लेषण गर्नका लागि मेन्टल डाटा हुने गरी पढ्ने र सरस्वती पढ्ने, त्यो चाहिँ सबै हुन सकेन। धेरै किताबहरू अहिले पढ्न पाइन्छ। नेपालमा किताब लेख्ने एउटा राम्रो बानी बसिराखेको छ। त्यसमा पनि खास गरी कानुन व्यवसायमा पुराना पुस्ताका वरिष्ठहरूले किताब लेखिदिनु भयो भने त्योभन्दा पछिल्लो आउने पुस्तालाई इतिहास जान्न, कानुनको व्यवसायको बारेमा सिक्नुपर्ने कुराहरू सिक्न पनि धेरै मद्दत हुन्छ। त्यसकारण विश्वकान्त दाईले लेख्नुभयो, अन्य धेरै विद्वानहरूले पनि लेख्दै हुनुहुन्छ। त्यसो पनि यो खास गरी वृत्तान्त लेख्ने कुरामा दुई खालका वृत्तान्तहरू भेटिन्छन्। एउटा चाहिँ आफूलाई स्थापित गर्न चाहने रहरले लेखिन्छ, म यो थिएँ, म त्यो थिएँ, मैले यो गरेँ, यो गरेँ। यो किताब चाहिँ त्यस्तो होइन, यहाँबाट म सुरु गर्छु। यसमा विश्वकान्त मैनालीजीले म यस्तो थिएँ उस्तो थिएँ भनेर लेख्नु भएन र म त्यस्ता किताबहरू पढ्न अलि रुचि गर्छु। यसमा के भन्दाखेरि व्यक्तिले आफ्ना घटनाहरूको स्मरण गरोस् र ती घटनाहरूलाई इतिहासको रूपमा राखिदियोस् र त्यसले समाजको एउटा ऐनाको रूपमा, विगतको समयको एउटा ऐनाको रूपमा त्यसले काम गरोस् भन्ने म चाहन्थेँ। र उहाँको किताब पढेपछि मलाई यो लाग्यो। समय अलिकति छोटो छ, त्यसकारण म केही केही सररै पढेर यहाँहरूलाई सुनाउँछु, केही केही चाहिँ म मेरा कमेन्टहरू राख्छु। जीवन र अनुभूति भाग 1 विश्वकान्त मैनालीले लेख्नुभएको छ। यो घोष राइटिङ नेपालले प्रकाशन गरेको छ र उहाँले लेख्नु भएको छ आफ्नो किताबमा सुरुमै, विष्णुकान्त मैनाली र टङ्ककुमारी मैनालीको सुपुत्र विश्वकान्त मैनाली नेपाली कानुनी बन्धुत्वको एक गौरव र गरिमा हुनुहुन्छ। हामीले त्यसरी चिन्ने गर्छौँ। हामी सानो देशका मानिस, राष्ट्रको दायरा सानो कुवा जस्तो समाज भएर होला हाम्रो चित्त विशाल हुन सकेन। त्यसकारण अहिलेसम्म पनि नेपालको सर्वोच्च अदालतमा नेपालीहरूले लेखेका किताबहरू साइटेसन हुँदैनन्। न्यायाधीशहरूले नेपालीहरूका किताब उल्लेख गर्यो भने टिप्नुहुन्न। हाम्रो राजनीति गाईजात्रे नाटक जस मात्रै होइन, टुँडी खेलमा मदारीले बाँदर खेल खेले जस्तो हुन पुग्यो, जसले नेपालमा गतिला बुद्धिजीवीहरूको मान सम्मान नगरेको होइन, त्यस्ता बुद्धिजीवीहरू निमोठ्यो। त्यो निमोठिने भित्र विश्वकान्त मैनाली पनि पर्नुहुन्छ। म एकपटक विश्वकान्त मैनालीको वाक पटुतायुक्त तर्क संसदमा देख्न चाहन्थेँ, तर उहाँलाई छेक्ने हुद्दा सधैँ सफल रह्यो। दमन ढुङ्गानालाई रिङबाट बाहिर हुत्याइयो, मैले अन्यथा बोलिनँ भने विश्वकान्त मैनालीलाई रिङमा पस्नै दिएन। राजनैतिक वैचारिक ध्रुवका यी दुई मानिसले, दुई ध्रुवका यी दुई मानिसले युवा हुँदा लगाएका बाली बँदेलले थुतुनेले खोतलेर सर्वनाश पारे जस्तो राजनीतिज्ञहरूले सर्वनाश पारे। बनाउन चाहिँ उहाँहरूले निर्माण गर्नुभयो, खेती चाहिँ उहाँहरूले लगाउनु भयो, किनभने उहाँ त्यो राजनीतिको विद्यार्थीको सङ्गठन बनाउने संस्थापक हुनुहुन्थ्यो। धेरै साथीहरूले भन्नुहुन्छ तपाईँ बढ्ता छुचो कुरो गर्नु, छुचो कुरो नगरिदिए त स्थापितै हुँदो रहेनछ नि त, त्यही चाकरी गर्दा देश आज यहाँ पुगेको हो। मैले भन्ने गरेको छु, हामी बुद्धिजीवीले नगर्ने जति गरिरहेछौँ, गर्ने जति कहिले गर्नेछौँ, तर अब चाहिँ गर्ने गरौँ, नगर्ने चाहिँ नगरौँ भन्न थालेको छु म। अहिले 60को मानिस भएँ म कानुनको शिक्षाको आधुनिकीकरणको अभियानमा लागेँ। मैले ठाने म सत्कर्म गर्दैछु, तर जता फर्किन्छु त्यतै चाबुक खान्छु, किनभने सत्कर्म तैँले किन गरिस् भन्ने खालको कुरो आउँछ। देशको बौद्धिकताको एउटा लामो श्रृङ्खला ध्वस्त पारियो। त्यो श्रृङ्खला ध्वस्त पारिएको मध्ये विश्वकान्तजी हुनुहुन्छ। तर इतिहास मात्रै एउटा त्यस्तो सृजना हो जो षड्यन्त्र, भौतिक प्रहार, विष आगजनीले पनि केही गर्न सक्दैन। जीवन र अनुभूति त्यही इतिहास होइन, नेपाली समाज र प्रवृत्तिको उल्लेखन हो भनी पढ्न बस्नु भए हुन्छ। मानिसहरू लेखन कठिन छ भन्छन्, तर कठिन लेखन होइन, दिमागमा थिग्रिएका विचारहरूलाई शब्दमा रूपान्तरण गर्न कठिन हो। यो कठिनाई तब हुन्छ जब दिमागमा विचार थिग्रिँदैनन्। विश्वकान्त मैनाली विचार थिग्रिएको व्यक्ति भनेरै समाजले चिन्छ। जुन समाज अल्पज्ञानी दुष्ट प्रवृत्तिका मानिसको चङ्गुलमा हुन्छ, त्यसले विचारलाई नष्ट गर्छ, त्यसको पीडा व्यक्तिले भोग्छ। विश्वकान्तलाई होइन, राज्यले विश्वकान्तको थिग्रिएको विचारबाट लाभान्वित हुने अवसर गुमायो। नोक्सानी विश्वकान्तको होइन, राज्यलाई भयो। जीवन र अनुभूति पढेपछि त्यही लाग्छ सबैलाई। त्यसैले यसलाई एकदम राम्रोसँग पढिदिनु हुन म अनुरोध गर्छु। मैले 18 घन्टामा पुस्तक पढेँ, त्यसैले मर्महरूको अनुभूति पातलो छ। त्यसको खाका मात्र दिमागमा छ, सार पर्याप्त छैन। त्यसैले मेरो विश्लेषणलाई सतह मान्नुपर्छ, भित्री सारको सुझबुझ होइन। पुस्तकमा 440 पाना छन्, कभर समेत गन्दा। लेखकीयमा उहाँले विलियम सेक्सपियरको संसार एउटा नाट्यशाला हो भन्ने कथ्यबाट पुस्तक सुरु गर्नुभएको छ। म पनि त्यही मान्छु, संसार एउटा नाटक जस्तै हो। तर म सेक्सपियरको त्यो भनाइ टोल्स्टोयको मानिसले घटना होइन, इतिहासले मानिस बनाउँछ भन्ने कुरासँग जोडेर बुझ्छु। र कृष्णले भने झैँ संसारले मानिसको कर्मलाई हेर्छ भन्ने भनाइलाई आत्मसात गर्छु। र कन्फ्युसियसको मानिसले आफूलाई आफ्नै नैतिकता र सद्विवेकले खुसी पार्छ भन्ने कुरामा विश्वास गर्छु। चिनियाहरू भन्छन् असल चराहरूले राम्रो रुख खोजेर गुण लगाउँछन्, तर कहिलेकाहीँ बकुल्लाहरू रुखको टुप्पोमा आएर तलका चराका टाउकोमा हिस्ट्याइदिन्छन्। नेपाली समाजले भन्दा बढी अनुभूति यस यथार्थको कसले गरेको होला र? जीवन र अनुभूतिले यस यथार्थलाई राम्ररी अभिव्यक्ति गरेको छ। मैले जीवनका गोरेटोमा हिँड्दा आफूले भोगेका कुराहरू, अनुभूतिहरू, अनुभवहरू मेरो परिवार र देशलाई लाभदायक छ कि छैन भनी समाजले मूल्याङ्कन गरोस् भनेर यो किताब लेखेको हो भनेर उहाँले लेख्नु भएको छ। त्यसकारण यो किताबबाट के देखिन्छ भने उहाँ आफ्नो प्रशंसा खोजिरहनु भएको छैन, आफ्नो प्रशंसा गरिरहनु भएको छैन। उहाँले गरेका कुराहरूलाई मूल्याङ्कन गरोस् समाजले, राष्ट्रलाई लाभ भयो कि भएन, स्वयं उहाँको परिवारलाई लाभ भयो कि भएन भन्ने कुरा हेरोस् भन्ने उहाँ चाहनुहुन्छ। लेखक भन्नुहुन्छ पुस्तकमा प्रतिनिधिमूलक घटना मात्र छन्, अत यस पुस्तकले सिङ्गो विश्वकान्तीय जीवनको प्रतिनिधित्व गर्दैन, केही पक्षको मात्रै प्रतिनिधित्व गर्छ। भनिन्छ सवार बोक्दा को पीडा घोडालाई थाहा हुन्छ, प्रवश वेदनाको अनुभूति आमालाई हुन्छ, लेखनको पीडा लेखकलाई मात्र हुन्छ। पश्चिमी समाजमा क्रिटिकको चलन छ, किताबमा क्रिटिक गरिन्छ। तर म के ठान्छु भने पुस्तक लेखकको सृजना हो, यो निजात्मक हुन्छ, त्यसकारण आलोच्य होइन। त्यसकारण अरूले लेखेको किताबमा यो पुगेन भनेर भन्ने संस्कार म चाहिँ बोक्दिनँ, त्यो उसको सृजना हो। यदि लाग्छ त्यो गलत हो भने मैले आफ्नो किताब लेख्नुपर्छ। हामी के गर्छौँ भन्दाखेरि अरूले लेखेका किताबमा यो पुगेन भन्छौँ, त्यो थाहा पाएको भए त लेखिहाल्थ्यो नि त। त्यसकारण म समालोचनाको नाममा आलोचना मन पराउँदिनँ। पुस्तकका सुरुमा नै लेखकको इतिहासको चर्चा सुरु छ। आफ्नो उत्पत्ति कुमाउँमा भएको कुरा लेख्नु भएको छ। उपमन्यु गोत्र पहिचान राख्नु भएको छ। कुमाउँबाट वर्तमान नेपालको काभ्रे, त्यहाँबाट धादिङको छेबाङ पुगेको जानकारी राख्नुहुन्छ। त्यसबेलाको प्रशासनको खाका पुस्तकमा छ। यो पुस्तालाई यो इतिहास जान्नुपर्ने हुन्छ। त्यसबेलाको सामन्ती प्रचलनको आङ्कलन यो पुस्तकमा छ। विश्वकान्त मैनालीको वामपन्थी राजनीतिको अङ्कुर त्यहीँ छ। कामदारका छोराछोरीप्रतिको वर्गीय व्यवहार हेर्दा अनमिठो लाग्थ्यो। बटुकामा थोरै चिउरा र सक्खर, हामीलाई चाहिँ अरूलाई चाहिँ थोरै धेरै दिने कुराले उनीहरूले रोएको कुराले चित्त दुख्थ्यो, तर बोल्न सक्दैनथ्यौँ, हामी साना थियौँ भन्ने ठाउँमा उहाँको वामपन्थी राजनीतिको अङ्कुर पलाएको म देख्छु। उहाँले आफ्नो प्राथमिक अध्ययनको बेहोरा पुस्तकमा टङ्कन गर्नुभएको छ। ओमबाट लेखाइ सुरु हुन्थ्यो, दुर्गा कवच र स्वस्थानी पढाइन्थ्यो। नयाँ पुस्ताले यस्ता कुरा इतिहासको रूपमा बुझ्दैनन्। उहाँले त्यसकारण 2007 सालको क्रान्तिको अनुभूति पनि गर्नुभएको छ र समग्रमा आफ्नो जीवनलाई बुझ्ने क्रममा उहाँ के भन्नुहुन्छ जो विचारको रूपमा छ यो किताबमा, मलाई सबैभन्दा राम्रो लाग्यो। र यसबाट मैले सिकेको पाठ पनि के हो भने एउटा राम्रो दृष्टिकोण उहाँले दिनुभएको छ जो छलफलको लागि योग्य छ।
दोस्रो विश्वयुद्धले साम्राज्यवाद कमजोर भयो। त्यस कमजोर साम्राज्यवाद भएको कारणले गर्दाखेरि उपनिवेशवादको मुक्तिको बाटो बन्यो र नेपालको इतिहासको विवरण पनि योसँग गाँसिन्छ र हामीले त्यसलाई त्यस अर्थमा बुझ्नुपर्छ भन्ने जुन उहाँको दृष्टिकोण छ, यो एउटा वैचारिक दृष्टिकोण हो। हामीले फरक तरिकाले बुझ्ने गर्छौँ। नेपालमा उपनिवेशवादको कम चर्चा हुन्छ र राणाहरूलाई हटाउने आन्दोलन थियो भनेर मात्रै बुझ्छौँ, तर नेपालीहरूले वास्तवमा साम्राज्यवादको विरुद्धमा उपनिवेशवादको मुक्तिको चेतनाबाट पनि यो क्रान्ति भएको थियो भन्ने कुरो बहुत कमले लेखेको म पाउँछु। उहाँले नेपालको लोकतान्त्रिक परिवर्तनलाई राम्रोसँग जोड्नु भएको छ। पुस्तकले 2000 सालको क्रान्तिलाई हेर्ने एउटा दृष्टिकोण राखेको छ र उहाँ भन्नुहुन्छ कि भारतको गैर राजनैतिक प्रवृत्तिको व्याख्याले, गैर राजनैतिक प्रवृत्तिले नेपालको मुक्तिको आन्दोलन पुरा भएन भन्ने कुरा बडा स्पष्ट ढङ्गले राख्नु भएको छ। र त्यसै गरी उहाँले आफ्नो पठन पाठनको कुरालाई जोड्नु भएको छ र जेपी स्कुलमा पढ्दाखेरिको अनुभवलाई यसमा राख्नु भएको छ। र उहाँ के भन्नुहुन्छ भन्दाखेरि त्यही शिक्षाको कारणले जीवन हेर्ने दृष्टिकोण बन्यो भन्ने कुरो किताबमा राख्नुहुन्छ। यी विवरणले नयाँ पुस्तालाई कसरी काठमाडौँ आज यस्तो भयो भन्ने झल्का दिन्छ र यो किताब नयाँ पुस्ताले बढी पढ्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी नयाँ कानुन व्यवसायीहरूले बढी पढ्नुपर्छ भन्ने मलाई लाग्छ। पुस्तकमा अनेकौं रोचक घटनाहरू समावेश छन्। यो पुस्तक आत्मवृत्तान्तका रूपमा आत्मा प्रशंसा होइन, घटनाहरूका स्मरणका रूपमा रहेको छ र यो सबैभन्दा राम्रो पक्ष छ किताबको। र उहाँले केही केही कुरा बडा मार्मिक सम्झिनु भएको छ। टुँडी खेलको घुमाई सम्झिनु भएको छ, साइकल किन्दा सुतिरहेको सिपाहीका शरीरमा बजारिएको कहानी लेख्नु भएको छ र त्यो सिपाहीले मरुन्जेल पिटेको कुरो त्यहाँ लेख्नु भएको छ। सिनेमा हेर्न जाँदाखेरि बस मारेर फुलमार चुरोट किनेर खाएको, खोक्ता खोक्ता झन्डै मरेको, त्यसपछि सुर्तीजन्य पदार्थ जीवनमा कहिले नखाएको कुरो लेख्नु भएको छ। र यसबाट के हुन्छ भने युवा हुँदा विश्वकान्त मैनाली पनि उच्छटाइ हुनुहुँदो रहेछ भन्ने देखिन्छ। 2015 को चुनावको कुरो गर्नुभएको छ र त्यहाँ उहाँ के भन्नुहुन्छ भने 2015 को चुनावले जनतामा चेतना ल्यायो। बुबाले चुनाव लड्न खोज्नुभयो तर अवसर गुमाउनु भयो, एउटा प्रभावशाली व्यक्ति त्यहाँ चुनाव लड्न आउनुभयो र त्यो ठाउँमा त्यति बेला सारी सारी चुनाव गर्नुपर्ने कारणले गर्दाखेरि चुनाव बडा ढिलो हुन्थ्यो, त्यो लेख्नुभयो। राणाहरूको चाकरीको संस्कार काङ्ग्रेसका पालामा काङ्ग्रेसमा सरेको कुरो उहाँले लेख्नु भएको छ। त्यसरी नै संस्कार चाकरी काङ्ग्रेसले पनि खोजे भन्ने लेख्नुहुन्छ। तमसुक च्यात्ने नाममा काङ्ग्रेसका कार्यकर्ताले गरेको लुटपाटको कुरो पनि उहाँले सम्झिनु भएको छ। बीपीको निमन्त्रणामा नेहरू नेपालको भ्रमणमा आएको कुरा उहाँले बडा राम्ररी राख्नुभएको छ र विश्वकान्त मैनाली त्यस अर्थमा जनपक्षीय इतिहास लेख्ने पहिलो व्यक्ति हो। शासकको इतिहास लेख्ने धेरै छन् तर पिपलको इतिहास लेख्ने मान्छेहरू कम छन्। यहाँ शासकको इतिहास छैन, पिपलको इतिहास छ। त्यसैले होवार्ड जिनले भन्छन् नि, इतिहास त्यो इतिहास जसले पिपललाई रिफ्लेक्ट गर्छ। त उहाँले यी कुरा एउटा सुरुवात गर्नुभएको छ। 2017 को घटनाको विवरण जनइतिहासको राम्रो उदाहरणको रूपमा रहेको छ। चीनसँगको सम्बन्ध बनाउन टङ्कप्रसाद र बीपीको योगदानलाई पुस्तकले राम्ररी केलाएको छ। राजा महेन्द्रको भारतको गलत रवैया युवा पुस्ताले बुझ्नुपर्ने कुरा हुन् भन्ने सन्देश उहाँले दिनुभएको छ। र 2018बाट मैनालीलाई चुरोट त खान छोड्नुभयो, राजनीति चाहिँ राप लागेको छ उहाँलाई। त्यसैले विद्यार्थीको राजनीतिमा उहाँ सुरु गर्नुभएको छ। विश्वकान्त मैनाली सङ्गठनमा आबद्ध हुनुभएको छ। 2019 सालमा सरकारले उहाँको सङ्गठन बन्द गरिदिएको छ। स्वतन्त्र विद्यार्थी युनियनको पुनर्स्थापनाको माग गर्दै आन्दोलनमा जानुभएको छ। त्यसपछि त्यसको सम्मेलन गर्नुभएको छ र 2022 सालमा राष्ट्रिय सम्मेलन गर्ने सहमतिसँगै उहाँले एउटा विद्यार्थी आन्दोलनको सूत्रपात गर्नुभएको छ र काङ्ग्रेसको छात्र सङ्घ निष्क्रिय रहेको, वामपन्थीहरूले नेपाल विद्यार्थी फेडरेसन केशरजङको पकडमा रहेको र यही समय विश्वकान्त मैनाली वामपन्थी विद्यार्थीहरूलाई गोलबन्द गर्दै राष्ट्रिय विद्यार्थी युनियन र अनेरा सोबीको स्थापना गर्न अगाडि आउनु भएको छ। त्यसकारण अघि अलिक छुचो बोल्यो कि भन्ने लाग्यो होला यहाँहरूलाई। त्यही उहाँले बनाएको अनेरा सोबीका कारणले धेरै मान्छे आज प्रधानमन्त्री भएका छन् वामपन्थीका नाममा। यो कुरो बिर्सिनु हुँदैन इतिहासले र राम्रो लेख्नु भएको छ भनेर म भन्छु। थुप्रै कुरा छन् यहाँ उल्लेख गर्न सम्भव छैन, छोटो समय छ, अलरेडी मलाई त्यो हतार हतार लाग्न थालिसक्यो। तर उहाँले केही केही कुराहरू अझै थप लेख्नु भएको छ। उहाँ जेल बस्नुभयो, आनन्ददेव भट्टलाई सम्झिनु भएको छ, निर्मल लामालाई सम्झिनु भएको छ, मोदनाथ प्रसिद्धलाई सम्झिनु भएको छ, रूपचन्द्र विष्टलाई।
त्यसै गरी बाबुकाजी बासुकला उहाँले सम्झिनु भएको छ जेलभित्र। जेलको हालत दुर्दान्त थियो भनेर लेख्नु भएको छ। अनेरा सोभियुको संस्थापक महासचिव भएको कुरा लेख्नु भएको छ र उहाँले अस्थायी प्राध्यापकको जागिरको मर्म पनि लेख्नु भएको छ। त्यहीँनिर भाउजूसँगको प्रेमको कता कता कहानी पनि छ, अलिकति वकिलको मेसोमा आएको कुरो पनि छ। शङ्करमान अमात्य र उदयराज उपाध्यायले उहाँलाई डिठाहरूले कार्यविधि सुनाएको सिकाएको कुरो पनि लेख्नुहुन्छ र शङ्कर ठाकुर प्रसाद खरेलको प्रशंसा गर्नुहुन्छ। त्यसैले मैले भने वकिलहरूले यो किताब धेरै राम्ररी पढ्नुपर्छ। अरू केही केही कुराहरू छन्, थोरै समय लिएर अब म भन्न चाहन्छु। पुस्तकमा केही विचारहरू छन् जो बहस उठाउँछ पुस्तकले। 2047 सालको संविधानको कुरा उहाँले गर्नुभएको छ। संविधान राजामा निहित भएको अधिकार प्रयोग गरेर राजाले दिएको संविधान हो भन्दै यो संविधान किन त्यति बेला टिक्न सकेन र यो संविधान नटिकेका कारणले आजको राजनैतिक अराजकता किन जन्मियो भन्ने कुरामा उहाँको एउटा सटिक तर्क छ। किनभने त्यो संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिन सकेन। यो बारेमा बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। उहाँले यो स्वामित्वको कुरो गम्भीर रूपमा उठाउनु भएको छ र मलाई यो किताब पढेपछि मैले यो डिकोलोनाइजेसन अफ कन्स्टिट्युसनलिजम भन्ने किताब भर्खर सिद्ध्याएँ, इन्डियाबाट प्रकाशित हुँदैछ। मैले पनि यही लेखेको थिएँ र कम्तीमा उहाँले लेखेको कुरा र मेरो अनुभूति उस्तै रहेछ भन्ने मलाई लाग्यो त्यति बेला। यो बडा रोचक कुरा छ। त्यसै गरी उहाँले लेख्नु भएको छ, संसदीय व्यवस्थामा पनि सुधार ल्याएर देश र युग अनुसारको हाइब्रिड संसद बनाउन सकिन्थ्यो, बनाउनु पर्छ। यथास्थितिमा हामीले सुधार गर्न सकेनौँ भने भविष्यमा बन्ने सबै सरकारहरू मिलिजुली कोलिएसन सरकार बन्नुपर्छ भन्ने उहाँको सुझाव छ। मिलिजुली संस्कार विकास नभइसकेको हुनाले देश आज यस्तो अप्ठ्यारो स्थितिमा छ र यसलाई राम्ररी बुझ्न सकिएन भने हामी फेल्ड स्टेटमा पुग्छौँ भन्ने उहाँको चिन्ता छ र यसमा लामै व्याख्या उहाँको छ, त्यो यहाँहरूले पढ्नुहुन्छ। त्यसबारेमा म गम्भीर रूपमा भित्र जान चाहदिनँ। सर्वोच्च अदालतको बारेमा उहाँले गम्भीर कुरा उठाउनु भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूले कानुनको सजायबाट उन्मुक्ति पाउनुभयो। उहाँ नेपाल बारको अध्यक्ष हुनुहुन्थ्यो र नेपाल बार एसोसिएसनकै सभाकक्षमा उहाँले बोल्नुभयो। भले उहाँले बोल्दा त्यसरी अपमान गर्ने तरिकाले बोल्नुभएको थिएन, यो एउटा बौद्धिक विश्लेषण थियो, त्यो कार्यक्रममा म पनि थिएँ। तर पहिलोचोटि उहाँमाथि केही मानिसहरू खन्निए र त्यो गोष्ठीमा उहाँले न्यायपालिकामा विसङ्गति र विकृति एवं भ्रष्टाचार मौलाएर गएको कुरालाई उठाएर बोलेको कुरालाई लिएर 6 महिनासम्म उहाँले वकालत गर्न नपाउने आदेश त्यति बेला सर्वोच्चले गर्यो। तर कानुन व्यवसायीहरूमा एउटा गुण छ कि कानुन व्यवसायभित्र उनीहरू व्यवसायभित्र राजनीति गर्दैनन्। त्यसैले उहाँको पक्षमा सम्पूर्ण कानुन व्यवसायीहरू उभिए र अन्तमा सर्वोच्च अदालतले आफ्नो निर्णय फेर्नु पर्यो। तर एउटा कुरा उहाँले के उल्लेख गर्नुहुन्छ भन्दाखेरि त्यति बेलादेखि बिग्रिन लागेको जुन न्यायपालिका हो, चोलेन्द्र आज जुन जन्मियो त्यो त फल हो, बिरुवा त त्यति बेलै रोपिएको थियो र त्यो बिरुवा रोपिनुको पछाडि न्यायाधीशहरूमाथि कारबाही नहुने जुन प्रणाली राखियो त्यही प्रणालीको परिणाम हो भन्ने कुरा हामीले आज बुझेका छौँ र विश्वकान्त दाइले त्यसलाई राम्रोसँग लेख्नु भएको छ र उहाँले यसको बारेमा निकै लामो विश्लेषण गर्नुभएको छ। लामो च्याप्टरहरूमध्ये यो उहाँको पर्छ र त्यसैले पछि अदालतले अलिकति माफी मागेको स्वरमा यो कुरो लेख्यो, यो कुरो समाधान भयो। तर वास्तवमा आज हामी चोलेन्द्र शमशेरको बारेमा छलफल गर्दा त्यो इतिहास चाहिँ बिर्सिराखेका छौँ, त्यसकारण यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को एउटा रोचक प्रसङ्ग उहाँले उठाउनु भएको छ किताबमा, मनमोहन अधिकारी र भदौ 12 को फैसला। भदौ 12 को फैसलामा उहाँ लिडिङ लयरको रूपमा हुनुहुन्थ्यो, कृष्णप्रसाद भण्डारी हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो गणेश राज शर्मा हुनुहुन्थ्यो। त्यसमा रिसर्च गर्ने मौका मलाई दिएको थियो र बहस नोट मैले लेखेँ, तर मलाई चाहिँ बहस गर्न दिएन, किनभने यो मठाधीशहरूको चलान कम्युनिस्टहरूभित्र डर लाग्दो थियो। तर यो दाइले यहीँनिर चाहिँ अलिकति डराएको हो कि जस्तो लाग्यो, नामै लेखिदिया भए हुन्थ्यो, लेख्न चाहिँ सक्नु भएन। त्यसकारण म बोल्छु, छुचो हुन्छु, उहाँले नलेखिदिया हुनाले भलाद्मी त भन्नुभयो, तर दोस्रो किताबमा यो नाम लेखेर आउनुपर्छ भन्ने मेरो दाइसँग अनुरोध छ। किनभने झुट्टा मान्छेहरूलाई लुकाइयो भने इतिहास बिग्रिन्छ। त्यसैले सत्य मान्छेहरूको इतिहास मात्रै लेख्ने होइन, झुट्टा मान्छेहरूको इतिहास पनि लेखिनुपर्छ भन्ने म मानसिकता राख्छु। यसभित्रका कुराहरू उहाँले राख्नुभयो।
मनमोहनजीसँग उहाँको कुराकानीको कुरा उहाँले राख्नुभयो र मुद्दा जितिन्छ भन्ने कुरा एकदम साथीहरूले भन्नुभएको कुरालाई उहाँले उठाउनु भएको छ। तर मुद्दा जितिन्छ कि जितिँदैन भन्ने कुरामा उहाँको एउटा संशय थियो र उहाँले प्रधान न्यायाधीशसँग केही कुरा राख्नुपर्छ कि भन्ने खालको कुराहरू पनि थियो। तर वरिष्ठ अधिवक्ता सुभाष नेमाङजीले भन्नुभएछ कि कृष्णप्रसाद भण्डारी हुनुहुन्छ, प्रधान न्यायाधीश ठिक गर्नुहुन्छ भने हुनाले नेताहरू सबै खुसी भएछन्। दुर्भाग्यपछि त्यहाँ भयो। एकजना कानुन व्यवसायी हुनुहुन्छ, 5 मिनट अगाडि पनि मुद्दा हामी जित्छौँ भनेर मसँग 1 रुपियाँ बाजी हार्नु भएको छ, अहिलेसम्म ल्याउनु भएको छैन त्यो बाजी। विष्णुबहादुर राउतले 1 रुपियाँ बाजी हाल्नु भएको छ त्यो त्यति बेला। मैले भने यो मुद्दा जितिँदैन भनेर मैले भनेको थिएँ। र यसको विहङ्गम छलफल यसमा छ। र मनमोहन अधिकारीले उहाँलाई सोध्नु हुँदाखेरि उहाँले प्रश्न भन्नुभएको छ, संसदीय व्यवस्थामा लोकतन्त्रमा यसलाई सहज रूपमा स्वीकार्नुपर्छ, उहाँले सल्लाह दिनुभएको कुरो। र मनमोहनजीले तपाईँले भन्नुभयो म यो कुरालाई स्वीकार्छु भनेर उहाँले भनेको कुरो चाहिँ एकदम सटिक ढङ्गले राख्नु भएको छ। यो इतिहासलाई हामीले बिर्सिनु हुँदैन र कानुन व्यवसायीहरूले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। म अब अन्तिममा आइसकेँ। मानव अधिकार संरक्षण मञ्चको इतिहास उहाँले बडा राम्रोसँग राख्नु भएको छ। मलाई थाहा छ उहाँ अध्यक्ष हुनुभयो, तर केही समय पछाडि मानव अधिकार संरक्षण मञ्च राम्रोसँग काम गर्न सकेन। एउटा राम्रो थिङ्क ट्याङ्कको रूपमा त्यो निर्माण भएको थियो, देशका कतिला बौद्धिकहरू त्यसमा हुनुहुन्थ्यो, तर केही समय पछाडि त्यसले काम गर्न सकेन। र उहाँले बडा सटिक ढङ्गले यसमा उठाउनु भएको छ कि प्यारलल इकोनोमी क्रिएट गर्ने अन्तर्राष्ट्रिय आइएनजिओहरू र एनजिओले देशमा गाँजे र यिनै एनजिओहरूले क्रिएट गरेको जुन परिणाम आज देशले भोगिराखेको छ त्यसमा पनि कम्युनिस्टहरूलाई चाहिँ यो एनजिओ साह्रै प्यारो हुन्छ। तिनै एनजिओहरूले देश आज बर्बाद गरेको कुरो उहाँहरू बुझ्नुहुन्न र तिनैलाई सल्लाहकार मान्दाखेरि अन्तर्राष्ट्रिय यो मानव अधिकार संरक्षण मञ्च कमजोर भयो। र मैले लेखेको जियो इकोनोमिक्स भन्ने किताबमा मैले लेखेको छु कि आज देशमा सबैभन्दा कमजोर नै नागरिक समाज हो, किनभने यो एनजिओहरूको खेती नेपालमा यही नागरिक समाज समाप्त गर्नको लागि गरिएको थियो। परिणाम आज के भयो भन्दाखेरि राजनीति नागरिक समाजबाट प्रशिक्षित, नियन्त्रित र एउटा मोनिटरिङ गर्ने अवस्थामा छैन। त्यसकारण राजनीतिज्ञहरूले जे गरे पनि हुन्छ र यो एकदमै डिजाइनबाट आएको कुरा थियो, उहाँले यसमा उठाउनु भएको छ र उहाँलाई धन्यवाद दिन म चाहन्छु कि थोरै मान्छेहरू एनजिओको बारेमा बोल्छन्, किनभने त्यो एनजिओले कतै होटलमा कार्यक्रममा बोलाउँदैन भन्ने धेरैलाई डर लाग्छ, तर उहाँलाई अब बोलाउँदैनन्, मलाई पनि बोलाउँदैनन्। त्यसकारण यही भन्नुहुन्छ मेरो राजनीतिको रेल छुट्यो। त्यसकारण मैले सुरुमै भने राजनीतिको रेल उहाँको छुट्यो। राजनीतिको रेल किन छुट्यो भनेर भन्दाखेरि उहाँले एउटा टिकट पनि पाउनु भएन उहाँ जतिको मान्छेले। उहाँले राज्यसभामा वा अहिलेको माथिल्लो सदनमा वा कहीँ टिकट दिँदा आपत्ति हुँदैन थियो, तर विश्वकान्तले बनाएको महलमा सबैले शासन गर्नुभयो र मदन भण्डारी जस्तो योग्य नेताले पनि भन्नुभएछ यो चुनावमा धाँधली हुन्छ, यो हुन्छ, तपाईँ भलाद्मी मान्छे हुनुहुन्छ, जित्नुहुन्न, उहाँले लेख्नु भएको छ। सायद दमननाथ ढुङ्गानाको त्योभन्दा अलि मासतिरको पोजिसन देशले देख्न पाएको भए म भन्ने गर्छु, मेरो गुरु हुनुहुन्छ माधव प्रसाद आचार्य, उहाँले नेतृत्व गरेको प्रतिवेदन देशमा क्रिमिनल जस्टिसको सुधारमा पढ्न पाएको भए, विश्वकान्तको तर्कयुक्त बहस प्रतिनिधि सभामा सुन्न पाएको भए लगायत थुप्रै यस्ता मानिसहरू देशका यस्ता इन्स्टिट्युसनमा जान सकेको भए देशको आज यो हालत हुने थिएन। त्यसकारण मात्रै विश्वकान्त होइन, देशको बौद्धिकहरूमाथि राजनीतिले धेरै ठुलो अन्याय गरेको छ। देशको बौद्धिकहरू समाप्त गर्ने राजनीतिले गरेको जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारले देशको अस्तित्वको स्थिति क्रिएट भएको छ। दोस्रो भागमा सायद आज बोलेका कुरालाई विश्वकान्त दाईले अलि बढी खोतलेर लेखिदिनुहुन्छ होला र इतिहास बिगार्नेको नाम पनि लेख्न डराउनुहुन्न होला भन्ने मलाई लाग्छ। यदि त दाईलाई डर लाग्यो भने त्यो हरेक डर लागेको ठाउँमा चाहिँ युवराज सङ्ग्रौलाले यसो पनि लेख्नु भनेको छ है भनेर भन्दै लेखिदिनु भए हुन्छ, किनभने खराबको आलोचना नगरिकन असलको उन्नति हुन सक्दैन। म यो विश्वास गर्छु। मैले अलिकति समय लामो लिएँ किनभने यसपछिका वक्ताहरूलाई पनि किताब पढ्न पाउनु भएको छैन, यसलाई आधार मानेर अलिकति विश्लेषण गर्न सहयोग पुगोस् भनेर मैले अलिकति लामो समय लिएको हुँ। म धन्यवाद दिन चाहन्छु विश्वकान्त दाईलाई। यो विश्वकान्त दाईले एउटा किताबमा सानो अन्याय गर्नुभएको छ। यो किताबमा भाउजूको भूमिका निकै धेरै ठुलो देखिन्छ, तर यो अलि बढी प्रशंसा आउनु पर्थ्यो, अलि कन्जुसाइ भयो कि जस्तो लागेको छ। अर्कोचोटि यो नरहोस् भन्ने पनि म कामना गर्छु। धन्यवाद।
लोकार्पणको कार्यक्रमलाई अब जोड्न चाहन्छौँ। त्योभन्दा पहिले म आजका विशिष्ट अतिथि पूर्व प्रधान न्यायाधीश, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष अनुपराज शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब हामी पुस्तक लोकार्पणको सङ्घारमा छौँ। मञ्चमा आसन आश्रित विशिष्ट अतिथिहरूबाट जीवन र अनुभूति भाग 1 पुस्तकको लोकार्पण हुँदैछ। यस पुस्तक लोकार्पणमा सहभागिताका लागि म आदरणीय विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। पुस्तक लोकार्पण को क्रममा म विश्वकान्त मैनालीको सँगसँगै सहयात्रा गरिराख्नु भएको अगाडि आमन्त्रण गर्दछु। उहाँको सहयोगले यो पुस्तक आएको छ। यो अन्याय हुन जान्छ कि उहाँलाई मैले यहाँ अगाडि आमन्त्रण नगरेँ भने मलाई पक्कै पनि पुस्तक बन्न गएको छ। यो पुस्तक सफलताका निमित्त यो पुस्तकले पुस्ता बदल्नेछ भन्ने हामीलाई अत्यन्तै विश्वास छ। यही विश्वास हामीले लिएका छौँ। विश्वकान्त मैनालीज्यूले पनि यही विश्वास लिनुभएको छ र आफ्ना अनुभवहरूलाई, आफ्ना अनुभूतिहरूलाई यो पुस्तकमा राख्नु भएको छ र पुस्तकको नाम।
नमस्कार। सर्वप्रथम सबैलाई यहाँ डायसमा आसीन हुने र तल बस्नुहुने सबैजना अग्रजहरू, यो एउटा चाहिँ नि मलाई यो मौका दिएकोमा म आभार व्यक्त गर्छु। यहाँ सबैजना यस्तो हुनुहुन्छ कि नेपालको इतिहासको प्रसङ्गको कुरा गऱ्यो भने, अझ त्यसमा कानुनको प्रसङ्गको कुरा गऱ्यो भने एक एकजना हस्ती जसको बारेमा घन्टौँ बोलेर पनि सकिन्न, घन्टौँ कुरा गरेर पनि सकिन्न, त्यस्तो एउटा आज एउटा यो यस्तो ऐतिहासिक जमघट भएको छ। यो एउटा चाडपर्व जस्तै लागेको छ। म संस्कृतिको विद्यार्थी भएको हुनाले धेरै जस्तो संस्कृतिको बारेमा बोलिराखेको हुन्छु। आज मलाई यो एउटा हाम्रो नयाँ चाड सुरु भएको जस्तै लागेको छ, त्यसको लागि म आभार व्यक्त गर्छु। र सर्वप्रथम यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अब मैले उहाँदेखि सुरु गरेँ भनेदेखि धेरै पहिलेदेखि धेरैजनालाई यहाँ एउटा पुस्तान्तरको हिसाबले पनि चिनिराखेको, गरिराखेको र आज जस्तो पुस्तकहरू त संसारमा धेरैचोटि हरेक दिन हजारौँ सङ्ख्यामा पुस्तकहरू निस्किन्छन्। त्यसमध्ये मानिसले किन पुस्तक पढ्नुपर्छ, किन कसैले कुनै किताब पढ्नुपर्छ, कुनै पाठकले कुनै किताब किन लेखेर किन किनेर पढ्न खोज्छ भन्दाखेरिका केही कारणहरू हुन्छन्। त्यसमध्ये जस्तो अहिले नेपालको क्रममा जुन आइराखेको छ, हामी कहाँ धेरैचोटि हामी पठन संस्कृति छैन, हामी कहाँ पठन पाठनको संस्कृति छैन भनिराखेका हुन्छन् बेला बेलामा। तर त्यसो भन्दा भन्दै पनि अहिले केही वर्ष यतादेखि चाहिँ नि एउटा यस्तो ट्रेन्ड सुरु भएको देखिन्छ कि जसले गर्दा पाठकहरूको रुचि पनि स्तरीय पुस्तकहरूपट्टि भएको र त्यो अनुसार गइराखेको देखिन्छ। अब यसमा यो मैले अलिकति इन्फर्मल कुरा गरेर म सबैजनालाई एकचोटि आभार व्यक्त गर्छु र के भन्न चाहन्छु भनेदेखि जस्तो हुन त अहिलेको यो पुस्तकको सबभन्दा अघि साह्रै राम्रोसँग डाक्टर युवराज सङ्ग्रौलाज्यूले यो किताबको समीक्षा अथवा त्यसको विवरण गरिसक्नुभयो। हामीले पनि यो अलिकति विभिन्न कारणले गर्दा हतार भएको हुनाले पुस्तक अहिले भर्खरै मात्रै पाएको हौँ। पिडिएफमा अलिकति किताबको बारेमा हेरेर त्यो अनुसारको एउटा अवधारणा बनायौँ र त्यही अनुसारको केही कुराहरू म पनि बोल्न गइरहेको छु। मैले चाहिँ किनभने यो कानुनको क्षेत्रको कुरा अरू क्षेत्रहरूमा सबैजना धेरै विज्ञ भएको हुनाले म यस सम्बन्धी चाहिँ नि केही यो किताबभित्र विश्वकान्त मैनालीज्यूलाई मैले जुन हिसाबले चिने र केही पक्ष उहाँको पुस्तकमा आएको अथवा केही नआएको र केही संस्कृतिका पक्षहरूका कुराहरू मात्रै म यसमा उजागर गर्छु। अरू पक्षको कुराहरू चाहिँ म यसमा बोल्न गइराखेको छैन। र त्यसमध्ये एउटा चाहिँ के भनेदेखि जस्तो विश्वकान्त यो पुस्तक हेरिसकेपछि एउटा के लाग्छ भनेदेखि के हो त विश्वकान्त मैनाली भनेको को हो र उहाँलाई कुन रूपमा चिन्ने हो, उहाँको जुन एउटा बहुआयामिक प्रतिभा छ त्यो प्रतिभालाई यो किताबले केही मात्रामा उजागर गरेको छ। र पहिलोचोटि जस्तो किताब धेरैचोटि लेख्दाखेरि मान्छेले पहिलोमै पहिलो भाग भनेर लेखिराखेका हुँदैन। कतिचोटि केही अनुभूति लेखिसकेपछि त्यसको आवश्यकता महसुस भएपछि त्यसपछि समाजमा अर्को दोस्रो भाग तेस्रो भाग आउने हुन्छ। उहाँले धेरै उहाँको जीवनको सम्पूर्ण जीवनको जुन एउटा अनुभूति छ त्यो एउटै पुस्तकमा एउटै आकारमा निकाल्दाखेरि त्यो सम्भव नभएको हुनाले यसमा सुरुमै पहिलो भाग भनिसक्नुभयो। र पाठकलाई सुरुमै के लाग्दो रहेछ भने अब दोस्रो भागमा कस्तो कुरा आउने हो त, पहिलो भागमा यो कुरा छ भने दोस्रो भागमा अझ उसले खोजेको कुरा के हो त, विश्वकान्त मैनालीले दिने भनेको के हो त पाठकको लागि भनेर एउटा खालको जुन उत्सुकता हो त्यो उत्सुकता चाहिँ सबैमा भइराख्दो रहेछ होइन। अब हामी सामान्यतया कस्तो भन्छ भने जस्तो अहिले आएर अहिलेको नयाँ पुस्ताहरूलाई विद्युतीय पुस्तक अथवा जुन इबुक भन्छन्, धेरै इबुकहरू पढ्ने बानी भइसकेका हुन्छ, धेरै अरू किताबहरू पढ्दैनन्। अब अहिलेको इबुक बाहेक अरू किताबहरूको हामीहरूलाई चाहिँ कस्तो रहेछ भने किताब पल्टाएरै पढ्नुपर्ने, जुन एउटा किताब पल्टाउँदाको एउटा अनुभूति हुन्छ, त्यो कागजको एक प्रकारको बासना हुन्छ अथवा हाम्रो बानी हुन्छ कलमले यसो कतै कोरिहाल्ने, त्यहाँ केही लेखिहाल्ने, टिपोट गर्ने, त्यसरी पढ्न पाइएन भनेदेखि किताब पढेको एउटा जुन एउटा रमाइलोपन होस् त्यो नलाग्ने पनि हुँदो रहेछ। कतिचोटि हामी चाहिँ पुरानो पुस्ताको भएर होला, अब नयाँ पुस्ताहरूलाई चाहिँ उनीहरूले त्यो सबै इबुकहरू पनि पढ्ने उनीहरूलाई त्यो बानी नहुन पनि सक्छ होइन। अब फेरि यो समीक्षा गर्ने काम भनेको अघि पनि भन्नुभयो, जस्तो समीक्षा गर्दा कस्तो देखिन्छ भने आज त यो समीक्षाको हिसाबले होइन, हामी सरस्वती किताबमा एउटा शुभकामना व्यक्त गर्न आएका छौँ, नभएदेखि तिनवटा धाराहरू देखिन्छ, एउटा अति प्रशंसा गर्ने, एउटा अति आलोचना गर्ने, र त्यो बाहेक कहिले कहिले सन्तुलित भएर बोल्न असाध्य गाह्रो हुँदो रहेछ। जब कुनै किताब हातमा पर्छ त्यो समीक्षा गर्ने मानिसले त्यो मानिसको अनुहार सम्झेन, उसको परिवेश सम्झेन, उसको परिवार सम्झेन, उसले गरेका विभिन्न क्रियाकलाप सम्झेन भनेदेखि मात्रै ऊ बायस नगरेर एउटा ठाउँमा बस्न सकिँदो रहेछ। जहिले पनि ती कुराहरू चाहिँ नि विभिन्न ठाउँमा, त्यसकारण कतिचोटि के हुन्छ भनेदेखि बाहिर केही पुस्तकहरू निस्के र कसैले त्यो किताबको यसरी प्रचार प्रसार गरिदिएको हुन्छ कि त्यो किताब पछि पाठकको हातमा परिसकेपछि उसले ठानेको जस्तो उपलब्धि त्यसबाट नठान्न पनि सक्ने हुन्छ। यी विभिन्न कारणहरूले गर्दाखेरि किताबलाई एउटा किताबको जुन संस्कृति छ, किताब संस्कृति, पठन पाठन र बजारमा आउने ती सबै कुराहरू योसँग जोडिएका हुँदो रहेछन्। अब अहिले हुन त पुस्तकले पनि हामी के भन्छौँ भनेदेखि एउटा जस्तो अति यो तिनवटा अवयव भन्ने चलन छ सामान्य एउटा पुस्तकभित्र हुने, जसलाई रस भनिन्छ, सार भनिन्छ, रङहरू भनिन्छ, यी सबै कुरा समेटिया हुन्छ। यो पुस्तकमा जीवन र अनुभूति भन्दा उहाँले कस्तो भन्नुभएको छ भने यो समाजलाई एउटा चिनो हो। जस्तो हामी केही कुरा कसैलाई उपहार दिन्छौँ, यो मेरो उपहार हो भन्ने शब्द उहाँले धेरैचोटि किताबमा पनि प्रयोग गर्नुभएको छ मैनालीज्यूले। उहाँले के भन्नुभएको छ भने एउटा पुस्तान्तरण भन्छौँ हामी कुनै कुराको पनि, एउटा पुस्ताले जस्तो हामी संस्कृतिको विद्यार्थीहरूले बेर बेर के भन्छौँ भने हाम्रो मूर्त सम्पदा अमूर्त सम्पदा जति छन् ती चिजहरूलाई हामीले अब नयाँ पुस्तालाई हस्तान्तरण गरिदिन सक्नुपर्छ, त्यसको बारेमा बुझाउन सक्नुपर्छ, नभए त्यो चिजहरू मरेर जान्छन्। हामीलाई जे अनुभूति भएको छ, उहाँलाई जस्तो कानुनी क्षेत्रको हिसाबमा नेपालको राजनीतिक क्षेत्रमा जुन अनुभूति भएको छ उहाँले त्यो एउटा शब्दद्वारा व्यक्त गरिदिनु भएन भनेदेखि त्यो चिज भोलि त हराएर जाने हुन्छ। त्यसकारण त्यो एउटा कर्तव्य रहेछ। किन लेख्ने त? कसैले पनि आफ्नो जस्तो अटोबायोग्राफी बायोग्राफी लेख्ने क्रममा आउँछ, किन लेख्ने, कसैले कुनै कुरा किन लेख्नुपर्छ भन्दाखेरि त्यसको उत्तरमा चाहिँ के रहेछ भने त्यो आफ्नो विषयको जुन एउटा विरासत हो त्यो विरासतलाई हस्तान्तरण गर्ने यो एउटा तरिका रहेछ पुस्तक लेख्नु भनेको पनि। र त्यही क्रममा जस्तो अहिले त हुन त के भनिन्छ भनेदेखि पुस्तक भनेको पनि अहिले एउटा जस्तो कमोडिटी जस्तो भइसकेको छ अरू पुस्तकहरूको क्रममा। बजारमा पनि धेरै लेखकहरू, हाम्रो नेपालको मात्रै प्रसङ्गमा होइन विश्वको कुरा गऱ्यौँ भने राइटरहरू पनि एउटा सेलिब्रेटीहरू भइसकेका हुन्छन्। अहिले कतिचोटि सुन्दाखेरि पत्यार लाग्दैन, तर एउटै पुस्तकले पनि अहिले एउटा राइटरहरूले राम्रो जीवनयापन गरिराखेका हुन्छन्। नभए धेरैचोटि सोधिन्छ, तपाईँले लेखन मात्रै पेसा अपनाएकाहरूलाई के तपाईँले यो लेखन कार्यबाट जीवनयापन गर्न सक्नुहुन्छ भन्दाखेरि धेरै ठाउँबाट यसको उत्तर नकारात्मक आउँछ। तर विश्वमा र नेपालमा पनि अहिले त्यस्ता राइटरहरू पनि छन् जसले कि लेखन कार्यबाटै आफ्नो जीवनयापन गर्न पनि सके। त्यो भन्दाखेरि एकदम गौरवको महसुस हुन्छ हामीलाई, ओहो यस्तो दिन पनि आउँदो रहेछ। लेखन नभए लेख्ने भने त कस्तो भने लेखकले लेख्छ, त्यो लेखिसकेपछि उसका किताबहरू उसले सिधै बाँड्नु पर्ने हुन्छ। त्यो किताब किनेर पढ्ने कोर्स बुक बाहेक अरू किताबहरू पढिँदैनन्। त्यो सबै मान्छेलाई के लाग्छ भने लेखकसँग त्यो किताब त्यसै आउँछ। घरमा आउँदा पनि कतिजना मान्छेले किताब भनेको चाहिँ नि लेखकको के हो त, उसले त्यसमा खर्च गर्नु पर्दैन, त्यो चाहिँ त्यसै आउने चिज हो जस्तो लागिराखेको हुन्छ। आज यहाँ केही कार्यक्रम अरू बेलाको भन्दा अलिकति फरक भए, रमाइलो पनि लाग्यो। सामान्यतया पुस्तक विमोचन हुने बेलामा पुस्तक विमोचन गरिन्छ, विमोचन भएपछि त्यस पुस्तकको बारेमा कसैले बोल्छ, त्यसपछि मात्रै पुस्तकहरू वितरणको लागि अथवा बिक्रीको लागि राखिन्छ। तर आज चाहिँ एउटा केही पुस्तकहरू पुस्तक विमोचन नहुँदैखेरि, किनभने त्यो मानिसलाई एउटा हुटहुटी पनि हो, यो किताबमा के रहेछ कसो रहेछ भनेर जान्न खोजेको एउटा उत्सुकता पनि जस्तो लाग्यो।
किताब विमोचन हुनुभन्दा अगाडि नै त्यहाँ टेबलमा धेरैजना मान्छे गइसक्नु भएको थियो, किताबहरू बिक्री भइसकेका छन्। त्यो पनि यसको एउटा राम्रो पक्ष हो। ओहो, मानिसले किनेर पनि पढ्न खोज्छन् र किताब जस्तो किताब यो विमोचन गर्नेको बेलामा समीक्षा गर्नुको एउटा अर्को उद्देश्य के हुन्छ भने, जस्तो भनौँ, किताब राइटरले लेखुन्जेलसम्म उसको सम्पत्ति मानिन्छ। जब यो लेखेर बजारमा आउँछ यो सबै पाठकको हो। भोलि यो के हो त सबैको सम्पत्ति हो। आजबाट हिजोसम्म यो वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीको निजी जीवन थियो, निजी अनुभूति थियो, उहाँको निजी प्रकारका सबै उहाँले भनेका कुराहरू थिए भने अब आजबाट यो के हुन्छ त सबैजनाको सार्वजनिक हुने हुन्छ। त्यसकारण आजको यो समारोहमा एक दुईवटा कुरा रमाइलो भयो, त्यो एउटा भयो। त्यसपछि समय, अहिले त सबै हामी सबैलाई समयको हामी यति पाबन्दी छौँ, सबैलाई एक एक मिनट महत्त्वपूर्ण छ। त्यसकारण हामीले विशिष्ट अतिथिज्यूकोलाई पर्खिराख्दाखेरि त्यो समय युटिलाइज गर्न भनेर किताब विमोचन हुनुभन्दा अगाडि नै पनि पढ्यो। त्यसकारण के भने यो हरेक चिजमा यो यस्तो सानो सानो चिजले पनि हामीलाई के सिकाउँछ भनेदेखि हरेक कुरो त परिवर्तनशील हुने रहेछ, समयअनुसार हामी के त चल्न सक्नुपर्ने रहेछ भनेर। अब किताब मैले पनि सरसर्ती सबै लेखेँ। जस्तो यसमा यो किताबको बारेमा कुरा गर्नुपर्दा मैले अघि पनि भने म यसको कानुनी पक्ष अथवा राजनीतिक पक्षपट्टि म बोल्दिनँ, यसको मैले सांस्कृतिक पक्ष अथवा यो किताबले थोरै छोएको तर किताबमा कुरा नआएका केही कुराहरूको बयान गर्छु। अब यसमा हुन त 58वटा अध्यायहरू छन्, 58वटा शीर्षकहरू अन्तर्गत यसमा उहाँको बाल्यकालदेखि, उहाँको स्कुली जीवनदेखि र उहाँले अपनाउनु भएको विभिन्न जुन कर्महरू छ त्यो कर्महरूलाई यसमा जोडिएको छ। र त्यसमा चाहिँ कस्तो छ भने एउटा पछिल्लो पक्षमा केही फोटोहरू त्यसपछि राखिएको छ, महत्त्वपूर्ण पक्षहरू। अनि यहाँ कुरा पनि उठ्यो, आज एउटा संजोगको कुरो, रमाइलो कुरो पनि भनौँ, जस्तो वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीजीको धर्मपत्नी प्राध्यापक डाक्टर सावित्री मैनाली र मैले सँगसँगै एमएमा हामी सँगसँगै हामीले एमएको पाठ पुरा गऱ्यौँ र त्यसपछि कालान्तरमा एउटा उहाँले पिएचडी गर्ने क्रममा यस्तो क्रम जोडियो कि उहाँको थेसिसको शोध गर्ने म एउटा निर्देशकको रूपमा पनि नियुक्त हुन पाएँ। हाम्रो लामो समयदेखिको सम्बन्ध छ र ठिक आजभन्दा 12 वर्ष भइसकेको छ, समय जान केही रहन्छ। सावित्री मैनालीको एउटा किताब निस्केको थियो, Hindu miniature paintings of the Kathmandu valley भनेर। उहाँले हाम्रो बबर महलमा हामी धेरैलाई थाहा छ, पुरातत्व अन्तर्गत राष्ट्रिय अभिलेखालयमा नेपालका हस्तलिखित ग्रन्थहरू सङ्कलित छन्। विश्वकै सबभन्दा बढी हस्तलिखित ग्रन्थहरू सङ्कलित भएको थलो हो त्यो। त्यहाँ थुप्रै हिन्दू धर्मसँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित र अन्य अन्य धर्मसँग पनि सम्बन्धित हातले लेखिएका पुस्तकहरू छन् र त्यसमा भएका ती साना साना चित्रलाई हामी मिनिचर पेन्टिङ भन्छौँ। सानो चित्रहरू जस्तो हामी कहाँ पौवा पेन्टिङहरू पनि छन् होइन, अब म्यानुस्क्रिप्ट पेन्टिङ भनी वाल पेन्टिङहरूको पनि हामी कुरा गर्छौँ, तर त्यो मिनिचर पेन्टिङहरू त्यसको अध्ययन गरिसकेर उहाँले त्यसमा पिएचडी गरिसकेपछि त्यही विषय जस्तै रहेर उहाँले पुस्तक लेख्नुभएको थियो। त्यो पुस्तकको विमोचन भएको ठिक 12 वर्ष भएछ आज। त्यो पुस्तकको बारेमा पनि मलाई त्यो पुस्तकको समीक्षा गरेर बोल्न लगाइएको थियो। अनि आज मैले सम्झेँ, आज ठिक 12 वर्षपछि, 12 वर्ष अघि सावित्री मैनालीको किताबमा बोल्न पाएको थिएँ, आज 12 वर्षपछि मैले वरिष्ठ अधिवक्ताजीको किताबमा बोल्न पाएँ। त्यो मेरो लागि पनि एउटा के हो त गौरवको अनुभूति हो। र एउटा पति पत्नी दुईटाले नै पुस्तकहरू लेखेर, र यसमा चाहिँ मलाई अर्को एउटा भन्नै पर्ने कुरा के छ भने अघि हाम्रो डाक्टर युवराज सङ्ग्रौलाजीले पनि भन्नुभयो, उहाँको बारेमा यो किताबमा उहाँको पत्नीको ठुलो सहयोग भए पनि थोरै कुरा भने हो कि जस्तो लाग्यो भनेर म एक दुईवटा कुरा यहाँ यस्तो कुरो बताइदिन्छु जो तपाईँहरू सबैले सुनेपछि एउटा साह्रै प्रेरणाको लागि। उहाँले सावित्री मैनालीलाई आज प्राध्यापक डाक्टर सावित्री मैनाली बनाउनुमा विश्वकान्त मैनालीजीको साह्रै ठुलो हात छ। त्यो कुरो चाहिँ म कसरी एक दुईवटा घटना बताउँछु। जस्तो म चाहिँ मेरो माइती बुटवल भयो, म पत्रकार रामराज पौडेलको छोरी र उहाँहरू झम्सिखेल बस्ने हुनाले त्यो बाटो त्यही पर्थ्यो। र सावित्री मैनालीको विशेष अवस्थामा क्याम्पस आउनु म किर्तिपुरबाट फर्किसकेर म मेरो माइती घरमा पस्दाखेरि सावित्री मैनालीज्यू क्लास आउन नसकेको बेलामा क्लासमा के के पढाएर के के नोट टिपेको छ भनेर विश्वकान्त मैनालीज्यू मेरो माइतीमा आएर मेरो बुवा रामराज पौडेलसँग बसेर म पुग्दाखेरि म आउनुभन्दा अगाडि उहाँ पुगिसक्नु भएको हुन्थ्यो। म पुगेर म खाजा खाँदै ती कुराहरू टिपाएपछि उहाँले नोटबुकमा टिपेर लगेर घरमा गएर श्रीमतीलाई पढाउनुहुन्थ्यो। यो एउटा यस्तो उदाहरण हो कि पढ्न जाऊ गर्न जाऊ भनेर त जसले पनि भन्ने हुन्छ, तर त्यसरी हरेक दिन, एक दिन होइन, एक दिन कुनै एक दिन वान नोट त्यस्तो गरिकन पनि उहाँले पढाएर श्रीमतीलाई एमए पास गराउनु भयो। त्यसपछि पिएचडी गर्ने क्रममा पनि उहाँले बारम्बार भन्नुहुन्थ्यो, मतलब त्यस्तो एउटा हौसला दिने। कतिचोटि गरेको कुरो सबै शब्दमा आउँदैन, कति कुरा गरेको कुरा सबै चिज आउँदैनन्, फेरि पुस्तकमै लेख्दा ती कुरा कतै बढी हुन्छन् कि जस्तो पनि लाग्छ होला। तर जीवनमा उहाँले एउटा श्रीमानले श्रीमतीलाई कसरी अगाडि बढाउन सक्छ भन्नेको एउटा ज्वलन्त उदाहरण चाहिँ नि विश्वकान्त मैनालीजी हुनुहुन्छ। त्यस्तै गरेर सावित्रीको पनि, किनभने घर घरायसी एउटा लामो समयसम्म साथी हुँदाखेरिको जुन देखिन्छ, त्यस कारण मैले यो किताबमा नभएका पक्षहरू किताबमा थोरै आएका छन्, तर उहाँले पनि एउटा आफ्नो जस्तो कार्यकाल सम्हालिकन जुन हामी काम गरिराखेका हुन्छौँ त्यसमा सन्तुलन ल्याउँदा धेरैचोटि हामीलाई पनि गाह्रो हुन्छ। घरको काम र हामीले बाह्य काम गर्दाखेरि दुइटै काममा सन्तुलन ल्याउन बेला बेलामा धेरै गाह्रो हुन्छ। तर दुइटै चिजमा सन्तुलन ल्याइकन आफ्नो केटाकेटीहरूलाई पनि ठिक मार्गमा लगाइकन जसरी उहाँले सपोर्ट गर्नुभएको छ त्यो चाहिँ किनभने हामी सबै एउटा पारिवारिक हाम्रो संस्कृति भनेको हाम्रो परिवार भनेको एउटा जुन किसिमको छ त्यो हिसाबले चाहिँ नि हामीहरूले दुवैजना उहाँहरूको दुवैजनाको प्रशंसा गर्नुपर्ने हुन्छ यसमा। त्यो चाहिँ मैले आफूले देखेर भोगेर आएको हुनाले त्यो कुरा यो किताबमा थोरै भए पनि त्यो कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। र अब यो क्रममा यहाँ कुराहरू त यो पुस्तकको अब थुप्रै चिजहरू छन्, सबै चिजहरू यहाँ भन्दिनँ, तर केही कुराहरू मात्रै जस्तो उहाँले दुई तिनवटा कुरा यति ठोकेर भन्न सक्नु भएको छ कि मानिसले गरेको कुरालाई कतिचोटि आफूले तोकेर ठोकेर भन्न नसक्ने हुन्छ। यहाँ के लेखेको छ भनेदेखि एउटा कुरा साह्रै मलाई घत लागेको, जीवनमा मैले जुनसुकै काम गर्दा पनि समाज र देशलाई केन्द्रबिन्दुमा राखेर गरेँ। त्यो सानो कुरो होइन। त्यो मान्छेले जस्तो भनौँ समाज र देशलाई मुखले त धेरैचोटि भनिराखेको हुन्छ, तर धेरैचोटि भन्दा भन्दै पनि मान्छे त्यो गर्न असफल भइराखेको हुन्छ, उसलाई धेरै कुराले बाँधिराखेको हुन्छ। तर यसमा चाहिँ नि उहाँले जसरी बारम्बार मैनालीजीले यो कुरा बताउनु भएको छ र उहाँले के भन्नुभएको छ भने समाजको यो सकारात्मक जुन मूल्य र मान्यताको जुन संरक्षण हो त्यो संरक्षण गर्दै कुरीति, कुप्रथा, विभेद र असमानताको विरुद्धमा जुधे लडेर जेल नेरको सजाय भोगे। यहाँ उहाँले दुई तिनवटा कुराहरू त्यहाँ यो पक्षमा छ। किताब पढ्दै आउँदा के हुन्छ भनेदेखि धेरैचोटि सिरियस कुरा मात्रै भएर पनि किताब पढ्न सकिन्न। पाठकलाई बाँधिराख्नको लागि के त्यस्ता सूत्रहरू छन्, के त्यस्ता बुँदाहरू छन् जसले गर्दा कि एउटा राइटरको किताब पढ्न बसेको पाठकले यो पढिराखौँ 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 जस्तो लाग्छ होइन। खान बिर्सेर सुत्न बिर्सेर पनि त्यो किताब पढिराख्छ। त्यस कारण बिचबिचमा हामी नवरसको कुरा गर्छौँ, त्यसमा हास्यको कुरा पनि हुनुपर्छ, कतैचोटि रौद्र रसको कुरा पनि आउँछ, कतै शान्त रसको कुरा पनि आउँछ। त्यो यो किताबमा पनि छ। यो बेला बेलामा हेर्दाखेरि किताब पढ्दै जाँदाखेरि जस्तो उहाँको धेरै स्कुली जीवनको वर्णन पनि छ त्यहाँ, त्यसपछि एउटा अनुशासन र उहाँले धेरै वर्णन गरेको कुरा उमेरले धेरै फरक नभएको होला, म पनि यही काठमाडौँमा जन्मेर यहीँ हुर्केर भएको होला। त्यो उहाँले जुन परिवेशको चर्चा गर्नुभएको छ त्यो चाहिँ मैले पनि भोगेर आएका चिजहरू छन्, कति कुराहरू छन्। त्यस कारण मैले उहाँको कुराहरू पढ्दाखेरि मलाई आफूलाई कस्तो लागेको छ भने ती भनिराखेको उहाँले त्यो घटनाहरू वर्णन गरिराख्दाखेरि म पनि कतै त्यहीँ बसेर हेरिराखेको छु कि भने, किनभने म पनि त्यही समाजमा रहेछु। खालि 10-12 वर्षको फरक मात्र एउटै कुरा भइराखेको हुँदो रहेछ। उहाँले भाउ वैशाखको कुरा गर्दा होस् अथवा एकचोटि उहाँले त्यहाँ कस्तो वर्णन गर्नुभएको छ भने पछि गइसकेपछि अब काठमाडौँको परिवेशमा यहाँको फलफुलहरूसँग सम्बन्धित कुराहरूदेखि लिएर यहाँको जस्तो तरकारीहरूमा हाल्ने विभिन्न मलहरूको कुरादेखि लिएर उहाँले जुन बयान गर्नुभएको छ त्यो सबै कुरो चाहिँ मैले देख्दै आएको भएर मलाई चाहिँ कस्तो लाग्छ भने मैनालीजी त्यो बयान गरिराख्दा म पनि ती बसेर ती चिजहरू हेरिराखेको जस्तो अनुभूति चाहिँ मलाई बेला बेलामा भइराखेको जस्तो यो। त्यसपछि उहाँले कुनै कुनै ठाउँमा चाहिँ जस्तो पढ्दा पढ्दै हाँसो लाग्ने एउटा हास्य रस हुन्छ नि, पढ्दा पढ्दै उहाँले बेला बेलामा कस्तो गर्नुभएको छ भनेदेखि जस्तो साइकल सिक्ने धुनमा उहाँकोले जुन घटना त्यहाँ बयान गर्नुभएको छ त्यो घटना पढ्दा पढ्दै यो किताब म पढिराख्दाखेरि अलि राति ढिलो भइसकेको थियो, किनभने किताब ढिलो प्राप्त भयो राति, अब पढ्ने क्रममा झन्डै 1 बजिसकेको थियो, मैले किताब पढिराखेको थिएँ। त्यो बेलामा चाहिँ के भयो भने सुनसान माहौलमा म यति धेरै हाँसेछु कि मलाई आफैलाई अप्ठ्यारो लाग्यो, मेरो हाँसोले अरू कसैलाई कसैको निन्द्रा बिथोल्यो कि भन्ने जस्तो हुँदो रहेछ। ती क्रमहरू यो किताबमा धेरै ठाउँमा छन् त्यस्तो खालको सामान्य कुराहरू पनि कुनै एउटा खाजा खानेको प्रसङ्गको होस् अथवा। र त्यसपछि उहाँले कतिचोटि कति कुराहरू हामी त्यही समाजमा रहेछौँ र त्यो कुरो ठोकिँदो रहेछ भने कहाँ लाग्छ भने उहाँले फिलिपिन्सको कुरा, उहाँले विभिन्न संसारको भ्रमणको सबै कुराको यहाँ लेख्नु भएको छ, विशिष्ट व्यक्तित्वहरूसँग भेटको कुरा लेख्नु भएको छ। र त्यही क्रममा उहाँले फिलिपिन्सको समाज र त्यहाँको सडकमा महिलाहरूलाई गर्ने त्यो एउटा व्यवहार, त्यो कुरा देखेर उहाँलाई असाध्यै नरमाइलो लागेको पनको कुरा गर्दै गर्दाखेरि उहाँले त्यो खालको पन चाहिँ नि नेपालमा नआइदियोस्, स्वतन्त्रताको नाममा, महिला स्वतन्त्रताको नाममा अथवा महिला अधिकारको नाममा एउटा महिलाहरूलाई नाङ्गो बनाएर सडकमा राखेर जुन एउटा प्रदर्शन गरिराखेको छ, ओहो कसै त्यो मेरो देशमा त आउँदैन भनेर उहाँले त्यहाँ एकदम एउटा त्यो खालको भनौँ अभिव्यक्ति व्यक्त गर्नुभएको छ। त्यो अब हामीलाई पढ्दा पनि साह्रै नरमाइलो लाग्छ त्यस्तो अवस्था। अनि एक दुई ठाउँचोटि मलाई कस्तो कस्तो भयो भने उहाँले एक दुई ठाउँमा प्रत्यक्ष रूपले जे कुरो छ त्यो कुरो मान्छेले कति लेख्दाखेरि कति कुराहरू लुकाउनु पनि खोज्छन्, त्यो आफ्नो आर्थिक हिसाबको कुरा होस् अथवा अरू कुराको, धेरै ठाउँमा चाहिँ नि उहाँले सायद लुकाउनु भएको छैन जस्तो। हुन त मान्छेले के भन्छन् भने मानिसको एउटा सबभन्दा ठुलो गुणै झुटो बोल्न सिपालु हुन्छ भनिराखेको हुन्छ। अझ यो पेसामा त त्यो कुरो धेरैचोटि उहाँले पनि भन्नुभएको छ, यो कुरो यो पेसा के हो कस्तो हो भन्ने प्रसङ्गमा म त्यतापट्टि जान्न। र त्यहाँ उहाँले यो वर्णन गर्ने क्रममा चाहिँ नि एकचोटि के लेख्नु भएको छ भनेदेखि जस्तो मलाई पनि त्यो हामीलाई कतिसम्म शब्दहरू थाहा नहुने रहेछ हाम्रो पालामा पनि। अब हामीले सामान्य पढिसकेर मैले बिए पास एमए पास गरिसकेपछि एउटा मैले जस्तो संस्कृति विषय लिएर म त्रिभुवन विश्वविद्यालयमा पढाउन थालेँ कल्चर विषय लिएर। त्यही क्रममा यो टुरिस्ट गाइड ट्रेनिङ लिने नाथुमले दिने हुन्थ्यो। हामीले टुरिस्टहरूलाई घुमाउनुभन्दा अगाडि एउटा ट्रेनिङ लिनुपर्ने हुन्थ्यो 2 महिना 3 महिनाको। मैले पनि त्यो ट्रेनिङ लिएर एकचोटि घुमाउने क्रममा उहाँले यहाँ लेखेको शब्दबाट उहाँले जस्तो उहाँलाई गे भनेको लेस्बियन भनेको के हो भन्ने कुरा उहाँलाई are you गे भन्ने सोधाको प्रसङ्ग लेख्नु भएको छ। मलाई एकचोटि त्यस्तै भएको अनुभूति हुँदाखेरि त्यो किताबसँग पात्रसँग मैले टुरिस्ट लिएर घुमिराख्दाखेरि हाम्रो प्रायः केटा केटाहरू हात समातेर केटी केटीहरू अँगालो मारेर हिँडिराखेको थिएपछि मलाई टुरिस्टले सोध्यो होइन, तिमीहरू गे लेस्बियन, मैले चाहिँ त्यो गे र लेस्बियन भने कि त्यो बेलासम्म थाहा थिएन। मैले चाहिँ के भन्ठाने भने त्यो गे भनेको चाहिँ नि बेस्ट फ्रेन्ड भने जस्तै रहेछ, तिनीहरू बेस्ट फ्रेन्ड हुन् भनेर सोधेर रहेछ उसले मलाई। मैले टाउको मात्रै हल्लाएँ। त्यो गाइड सिद्धिसकेपछि म घर फर्केर आउँदा अब गएर बुवालाई सोध्नु पऱ्यो यो के हो, अहिलेको जस्तो तुरुन्त मोबाइलमा हेर्न पाइने अन्त हेर्न पाइने थिएन। ढोकामै बुवा ठ्याक्क अफिसबाट आएको बेला पुगेपछि मैले सोधेँ, मलाई आज मेरो गेस्टले विदेशी पाहुनाले घुमाउनु लाग्दाखेरि भक्तपुरमा यस्तो सोध्यो, यो भनेको के हो भनेपछि बुवाले त्यो त होइन, यो भनेको त यस्तो खालको रिलेसनलाई भन्छन् भनेपछि मैले बल्ल त्यो शब्दको अर्थ बुझेको थिएँ। यहाँ मैनालीजीले पनि त्यो खालको मतलब हामीलाई एउटा जुन कुरो समाजमा भइराखेको हुन्छ त्यसलाई छर्लङ्ग रूपले भन्न सक्ने गर्न सक्ने उहाँको किताबमा चाहिँ के लाग्छ भने उहाँले कति कुरो भन्दाखेरि यो त उहाँले ढाक्नु भएको छैन, यो चाहिँ के हो त सत्य कुरो। अघि कुरा उठ्यो केही कुराहरू जस्तो मैले अघि भने कानुनको हिसाबमा राजनीतिका हिसाबमा कति कुराहरू त्यो हिसाबले यहाँ बयान नगरिकन कतिको नामहरू लेखिएको छैन, तोकिएको छैन, त्यो कुरो आउनुपर्छ भन्ने कुरा उठ्यो नि हो। त्यो चाहिँ हामीलाई पनि लाग्छ, जहिले पनि राम्रो कुरा मात्रै गर्ने होइन, समाजमा भएका ती नराम्रा कुरा गर्ने ती फटा जाली मान्छेहरूको नाम चाहिँ हामीले थाहा पाउनु पर्ने। अहिले हामीले थाहा पाएनौँ भने त्यो त पछि फेरि निमिट्याङ्ग भएर जान्छ, हराएर जान्छ। यो लेख्नुको मतलब पनि त्यही हो भनेर मैले त्यो खालको पनि राखेको छु। र अब अरू धेरैचोटि उहाँको थुप्रै भोगटेदेखि गल्फसम्मका थुप्रै कुराहरू यसमा छन्। अब प्राय पृष्ठ 394 मा पुग्दाखेरि चाहिँ एउटा एक प्रकारको पढ्दा पढ्दै मन ढक्क हुने, सास छिटो फुल्ने उहाँले यस्तो लेख्नु भएको छ कि हुन त उहाँले 2072 को संविधानलाई सबभन्दा ठुलो हाम्रो उपलब्धि भनेर लेख्नुभएको छ। अनि त्यसपछि देश र जनताको लागि सबैलाई के भन्नुभएको छ भने राजनीति कसले गर्नुपर्छ, किन राजनीतिमा आउनुपर्छ र के को लागि गर्नुपर्छ भन्ने कुरालाई पनि साह्रै राम्रोसँग व्याख्या गर्नुभएको छ। र आत्मसन्तुष्टि, नेतृत्व र पैसाको लागि राजनीति नगर्नुहोस् भनेर बारम्बार भन्नुभएको छ। उहाँले उहाँको जीवनभरिको अनुभूति, एउटा जीवनभरिको उहाँले सिक्नुभएको जुन पाठ छ नि त्यो पाठलाई यी केही शब्दहरूद्वारा यसमा उहाँले व्यक्त गर्नुभएको छ। र त्यस्तै गरिकन थुप्रै भनौँ न, अर्को चाहिँ नि एउटा सबभन्दा डर लाग्ने परिस्थिति, यो किताब पढ्दै जाँदाखेरि मलाई चाहिँ नि डर लागेको, सुन्न त सुनिराखेको हुन्छ, त्यही पृष्ठमै कुरा गर्दा उहाँले के भन्नुभएको छ भने नेपाल कतै अब असफल राष्ट्र, फेल्ड स्टेट हुन सक्ने सम्भावना, त्यो पढ्दा चाहिँ साह्रै नरमाइलो भएर एकछिन त्यहाँ पुगिसकेपछि मैले किताब एकछिन पढ्न सकिनँ। कहिले कहिले बेला पढ्दा पढ्दै पाठकलाई कस्तो अनुभूति हुन्छ भने त्यही ठाउँमा आफू पुगिन्छ र त्यो ठाउँमा पुगिसकेर अनुभूति भइसकेपछि ऊ अगाडि जान सक्दो रहेछ। अब त्यो कतिचोटि कलाकारहरूलाई पनि त्यस्तो हुन्छ अरे। त्यस्तै गरिकन त्यो ठाउँमा गइसकेपछि म ठ्याक्क रोकिएँ र केही बेर मैले पुस्तक पढ्न सकिनँ, मलाई आफूलाई नै गाह्रो भयो। त्यसपछि मैले त्यो पुस्तक राखेर म पछि पछि भनौँ न यसको अगाडि र अरू सिलसिलामा गएँ। अब अरू म यसका थुप्रै अरू कुराहरू म यसमा थुप्रै छन्, अब हामी सबैले किताब लिइसक्नु भएको छ, हेर्नुहुन्छ। र के भन्न चाहन्छु भनेदेखि जस्तो पुस्तकको क्रममा र एउटा जुन उहाँले यो समाजलाई आफ्नो छिनो जीवन र अनुभूति भनेर दिनुभएको छ, त्यस्तै गरेर यहाँ बस्नुभएको यहाँ सबैजना, अहिले मैले भने नि एक एकजनाको बारेमा बोल्यो भनेदेखि सबैजना एउटा यस्तो इतिहासका खम्बाहरू हुनुहुन्छ कि जसको बारेमा एउटा घन्टौँ बोल्दा पनि सकिन्न, होइन। खालि मलाई यसरी म यसको लागि चाहिँ आभार व्यक्त गर्दै मलाई उहाँहरूले जुन एउटा बोल्ने मौका दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दै उहाँको सुस्वास्थ्य दीर्घ कामना गर्दै बिदा हुन्छु।
म यति बेला शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीज्यूलाई म शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
म साम्यवादी विचारधाराका मानिस भएको हुनाले सबै महानुभावलाई समान रूपबाट मेरो सम्मान व्यक्त गर्दछु। म भाग्यलाई धेरै स्थान दिन्छु। आज विश्वकान्त मैनाली कुन कुलमा जन्मिनुभयो, कुन समाजमा हुर्किनुभयो मैनाली परिवार। मेरो मैनाली परिवारसँग गुरुप्रसाद मैनाली गौरको लेफ्टिनेन्ट हाकिम हुनुहुन्थ्यो। उहाँका शनि नातादार उपेन्द्र कुमार हामीहरू नाङ्गे नदीमा नुहाउने अवस्थादेखि फुलेन्द्र गणेन्द्र मैनाली छ। सरदार मेरो गुरुप्रसाद मैनालीबाट सुरु भयो। जब म वकालत सुरु गरेँ, मैले मुक्तिलाल मैनाली समेतका सहयोग पाएँ, आफूलाई धन्य मानेको छु। हुँदा हुँदै मैनाली समाजले मलाई सम्मान दिएको सम्झना आज पनि ताजा छ। त्यसै समाजमा जन्मेको मैनाली उच्चतामा पुगेको छ। मैले भनेका छु, नेपालमा सगरमाथा उच्च छ भने नेपाल बार अति उच्च छ। आज हामी नेपालमा गणतन्त्र होइनौँ, नेपालमा हामी माफिया तन्त्रमा छौँ, नेपालमा हामी भ्रष्टाचारीको राज्यमा छौँ, सामन्ती शासनमा छौँ। हाम्रो मैनालीजीले भन्नुहुन्छ यहाँ पुँजीवादी छ, यहाँ सामन्ती शोषक छ, त्यसमा म पूर्ण सहमत छु। हुँदा हुँदा एउटा कुरा चाहिँ उहाँले मेरो सहमत भएन। उहाँले भन्नुभयो, मैले संसारमा नेपालमा मात्र होइन, संसारमा घुमी घुमिकन नेपालको प्रतिष्ठा कायम गरेँ, गौरवमय राखेँ, म त्यसको प्रश्न छैन। हाम्रो नेपाल निश्चय नै धनाढ्य छ, सम्पन्न छ। मैले दिल्लीमा भनेको थिएँ, हामी नेपाली यति सम्पन्न छौँ, हामी गङ्गादेखि उत्तर, लखनऊदेखि पूर्व र सिलगढीदेखि पछिलाई धन धान्य बनाउन सक्छु, नहर बनाइदिन्छु, बिजुली दिन्छु, पानी दिन्छु, नहर दिन्छु, धन धान्य बनाउन सक्ने तागत हामी नेपाली छौँ। तर हाम्रो दुर्भाग्य, हामीले नेता पाइनौँ। हामीले आज पनि शासन आउनुको छ, मफिया छ। हुँदा हुँदा उहाँको किताबमा मैले पढेँ, यो कुरा उहाँले उल्लेख गर्नुभएको छ, यो देश रसातलमा पुगिरहेको छ। गणतन्त्र होइन, यहाँ चाहिँ राजनीतिकताबाट चाहिँ सानी एउटा चाहिँ हुकुमी शासन छ। राणा गयो, तर गणतन्त्रको नाममा मफिया तन्त्रका नेताहरूद्वारा शासित हामी चाहिँ आज चाहिँ गुलाम छौँ, परतन्त्र छौँ, हुकुममा हिँडेका छौँ। आज चाहिँ यति हो, हेर्नुहोस्, मैले भन्ने गरेको छु। उहाँको किताबमा लेख्नुभएको छ, नेपाल बारको उदय उत्तम, action justice liberation and legal institution किताबमा लेख्नुभएको छ। कुन युग थियो? न्यायाधीश र वकिल नगरमा थिए, वकिल सम्मानीय थिए भने न्यायाधीश पनि सम्मानित थिए। तर आज मलाई मजबुरी साथ भन्नु परिरहेको छ, आज म वकिल छु, झगडिया ठगेर खान्छु, होसियारलाई श्रीमान भन्छु। यस कुलमा, यस समाजमा नेपाल बार मैनाली मात्र होइन। तपाईँलाई भनिहालौँ, म 7 सालको बन्दुकधारी मान्छे हुँ। आज अनुपजीलाई लेख्नुहुन्छ, उहाँ पनि हाम्रो समाजको चाहिँ जन्म पाएको व्यक्ति हुनुहुन्छ। उच्च न्यायाधीश पाउनुहुन्न रूपमा अनुपजी जस्ता सामने के हुन्छ दमन ढुङ्गाना हेर्नुहोस् इतिहास उल्टाएर सभामुख हुनुहुन्थ्यो, उच्चतामा सभामुखले सञ्चालन गर्नुभयो। त्यसै कारण मैले होइन, हाम्रो समाज, त्यस समाजमा हुर्किएर मौका पाएर उहाँले भन्नुभएको छ किताबमा, मैले धेरै सहयोग पाएँ, म भाग्यमानी छु, मेरा वकिल साथीहरूले उहाँलाई चाहिँ सहयोग गरे उहाँको किताबको आधारबाट। हामी निश्चय चाहिँ भन्छौँ, हाम्रो नेपालमा एक से एक विद्वान छन्, त्यागी छन्, तपस्वी छन्, राजनीतिज्ञ छन्, उद्योगपति छन्। यस समाजमा हुर्किएर उहाँले सहयोग पाउनुभएको जुन किताब उहाँले किताबमा लेख्नुभएको छ, मैले धेरै सिक्नु पाएँ। हुँदा हुँदा उहाँले के भन्नुहुन्छ, यो देश राजनीतिक दलालहरूको शासन भयो। अब म नातिहरूसँग खेलाउँछु, मेरो कुराकानी उहाँसँग हुन्छ। मैनालीजी, तपाईँ एउटा उच्च कोट मैनाली समाजको हुनुहुन्छ, तपाईँको समाज ठुलो छ, समाजलाई छोडेर तपाईँ चाहिँ नाति खेलाएर बस्नुहुन्न। तपाईँ पत्नीको पति होइन, तपाईँ यस विश्वको पुत्र हुनुहुन्छ। तपाईँले नानीको माया छोडिदिनुहोस्, पत्नीको माया छोडिदिनुहोस्, विश्वको सन्तानलाई सम्झिनुहोस्, लागिरहनुहोस्, छोड्नुहुन्न भन्ने मेरो अनुरोध गरेको छु। त्यो पनि उहाँले सञ्जीव बाबु दासीलाई प्रकट गर्नुभएको छ। त्यसैले उदासीनतालाई साबुनले धोएर सफा पार्नुहोस्। यही अनुसार दुई शब्द गर्दछु। मेरो अर्को मिटिङ छ, तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
देश सञ्चारका प्रधान सम्पादक, वरिष्ठ पत्रकार एवं लेखक डाक्टर युवराज घिमिरेज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
सबभन्दा पहिला अलिकति म करेक्सन, म डक्टर होइन, म डक्टर दुईवटा डक्टरको सङ्गतमा मेरो भाउजू बिना पौडेल र युवराज सङ्ग्रौला मित्र दुईटाको बिचमा परेको भएर आदरणीय विश्वकान्त दाई, यो पुस्तकका लेखक, मञ्च र यो कार्यक्रममा सहभागी सबै विद्वत मण्डली, मैले किताब पुरा पढ्न सकेको छैन, तर त्यसको निकै पार्टहरू मैले पढ्न सकेँ। एउटा साक्षीको रूपमा अहिले एउटा कस्तो भएको, म पत्रकार भएको आधारमा नाताले र म सूचना विचार पढ्न रुचाउने, विभिन्न किसिमका क्रिटिकल भ्युजहरू पनि पढ्न रुचाउने व्यक्तिको लागि हरेक किताबहरू मेरो लागि महत्त्वपूर्ण हुन्छ। तर अहिले एउटा अर्को यो लेखनमा कुसंस्कृति देखा परेको, केही इमान्दारिताको अभाव देखिएको के हो भनेदेखि यो बिचमा 15 वर्षको फेजमा नेपालमा यति धेरै बायोग्राफी र अटोबायोग्राफी आएको छन्, आत्मरतिको अंश असाध्यै ज्यादा छ। कहिले कहिले मलाई सोध्न पनि मन लाग्छ र मैले उठाएको पनि छु, नेपालमा यति धेरै योग्य मान्छेहरू एउटै समयमा रहेछन् भनेदेखि मुलुकको हालत किन यस्तो भयो होला त? किनभने कुनै पनि मान्छेले आफ्नो गल्तीहरू उच्च ओहदामा नीति निर्धारक र प्रशासनको उच्च ओहदामा रहेका व्यक्तिहरूले लेख्दाखेरि आफूलाई एकदमै कुनै पनि गल्ती नभएको भन्ने हिसाबले प्रस्तुत गर्ने किताबहरू छन्। त्यस्तो आत्मरतिको संस्कृति फस्टाउँदै गएको बेलामा हुन त किताबहरू मैले भने म सबै किताबहरूलाई स्वागत गर्छु। त्यस अर्थमा यो किताब कस्तो छ भने एउटा साक्षी भावले लेखिएको र अर्को आफ्नो रुटसँग कनेक्सन, कहाँ जन्मिनुभयो, पुर्खाहरू कहाँबाट आए, कुबाउको उसबाट अझ पनि खोजी भइराखेको कुराहरूदेखि लिएर उहाँहरूको आफ्नै समकालीन बाबाहरू कहाँ कहाँबाट कहाँ पुग्नुभयो भन्ने कुराहरू पनि जुन सायद हामी जस्ता पाठकहरू सँगसँगै उहाँहरूका आफ्ना आफन्तहरू, मैनाली कुलहरूलाई, त्यो गोत्रहरूलाई ज्यादा चासोको सोसियोलोजिकल स्टडीको पनि विषय हो। र अर्को उहाँले सुरुमा के भन्नुभएको छ भनेदेखि त्यो अब आफ्नो जीवनको अन्तिम समय गर्नुपर्ने कुराहरू धेरै रहेछ भन्ने आभास हुन्छ भनेर भन्नु, त्यो आभास त पहिलेदेखि नै हुन्छ, तर समयलाई सायद हामी त्यति सदुपयोग गर्दैनौँ र जति हाम्रो जीवन अगाडि बढ्दै जान्छ समयको मूल्य हामीले बुझ्दै जाँदाखेरि केही प्रोडक्टिभ कामहरू गरौँ भन्ने हुन त उहाँको लाइफ प्रोडक्टिभ एक्टिभिटिजहरू थुप्रै गर्नुभएको छ। अदालतमा बहस गरेर मान्छेहरूलाई न्याय दिलाउनु सबभन्दा ठुलो काम हो, पुण्य, त्यो पनि एउटा पुण्यको काम हो, त्यो त उहाँले गर्दै आउनुभएको। र आखिर यो अनुभव भाग 1, त्यसको अर्थ अघि युवराज सङ्ग्रौलाजीले पनि भन्नुभयो, उहाँले केही कङ्क्रिट अथवा भनौँ न केही कुराहरू नलुकाइकन, अब त्यसमा एथिकल पार्टहरू के होला उहाँले जज गर्ने विषय हो, तर त्यो अरू किताबहरू नै आउँछन्। र अर्को नेपालको राजनीतिका केही महत्त्वपूर्ण घटनाहरूलाई उहाँले सुन्नुभएको छ, त्योसँगै नेपालको न्याय पद्धतिको इभोल्युसनको हिसाबले अहिले हामीले क्रिटिसाइज गरिरहेका छौँ, चोलेन्द्र शमशेर अथवा प्रधान न्यायाधीश भिलिफाइड भएको अवस्था छ, तर हाम्रो शास्त्रमा हामीले जाने जस्तो राक्षसको घरमा पनि देउता जन्मिने, देउता घरमा पनि राक्षस जन्मिने मात्रै अहिले हुँदैन होला। अहिले अदालतमा राक्षस जन्मिनेलाई सायद त्योभन्दा पहिलाका जन्माउनेहरू पनि राक्षस, पद्धति राक्षस हो कि छान्नेहरूमा राक्षसी प्रवृत्ति छ कि, त्यो मलाई लाग्छ। त्यो आस्पेक्टमा पनि एउटा अब्जर्भरको रूपमा, एउटा इन्लाइटेन्टको रूपमा, त्यहाँको प्रोसेसमा पार्टिसिपेन्टको रूपमा उहाँले मतलब उहाँको नलेज र उहाँको लेभलको हिसाबले मलाई लाग्छ उहाँ त्यसमा त्यो राइट व्यक्ति हुनुहुन्छ लेख्नको लागि। अनि केही म समालोचना गरिराखेको छैन, तर केही इन्ट्रेस्टिङ पार्टहरू छन् किताबमा। उहाँले नेपाली समाजको पनि उहाँको कन्क्लुजन के भन्छ भनेदेखि के भन्नु, अर्धसामन्ती र अर्धपुँजीवादी। अर्धसामन्ती त मलाई के लाग्छ भने हरेक सोसाइटी, जुन सोसाइटी परम्परा, सोसाइटीमा परम्पराको केही मान्यता हुन्छ, जब सोसाइटी स्टेटभन्दा फरक जस्तो हुन्छ अथवा स्टेटले सोसाइटीलाई डोमिनेट गर्दैन सधैँ, त्यो सोसाइटीलाई जहिले पनि अर्धसामन्ती भन्न सकिन्छ। तर अर्ध पुँजीवादी म भन्न सक्दिनँ, किनभने अहिले त हाम्रा पोलिटिकल पार्टीहरू, माओवादी लगायतका पोलिटिकल पार्टीहरू यही अर्ध यो पुँजीवादी सिस्टमबाट नै हामी समाजवादमा पुग्छौँ भनेर भनिराखेका छौँ। त्यसबाट हामी कहाँ छौँ त्यो चाहिँ असाध्यै विवाद हुन्छ। म त्यसबारे चाहिँ कति पनि भनौँ न, मेरो अन्डरस्ट्यान्डिङभन्दा बाहिरको विषय भयो त्यो। हामी योबाट समाजवादमा कसरी पुग्न सक्छौँ त्यो साझा नारा हो, त्यो छ। अनि अर्को केही कुराहरू कस्तो भने पत्रकार भएको हिसाबले केही घटनाहरू, केही पात्र, केही प्रवृत्तिहरूसँग पक्कै पनि अब उहाँको अनुभव र उहाँले तिनीहरूसँग फेस गर्दाखेरि कन्टेक्स्ट अलग होला। एउटा गुजरातसँगको उहाँको लन्चको प्रसङ्ग छ, त्यो प्रसङ्ग मलाई इन्ट्रेस्टिङ लाग्यो। म पनि अब नेपालमा जब रेलवे ल्याउने भएर कुरा भयो, सायद उसमा क्याबिनेटमा म काठमाडौँ पोस्ट र कान्तिपुरको एडिटर थिएँ। त्यसमा के आयो भनेदेखि रेलवे ल नेपालमा नभएको भएर railway act, Indian railway act यसमा एप्लिकेबल हुनुपर्छ भनेर जुन प्रसङ्ग त्यहाँ पनि छ। अनि सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब मैले पाएँ केही डकुमेन्ट्सहरू र हामीले त्यो छाँदाखेरि त्यो बेलाका भारतीय राजदूत असाध्यै उसमा तिमीहरू आफै चलाउनु त रेलवे कसरी चलाउँछ, तर मैले उनीसँग के भन्यो भनेदेखि रेलवे तिमीहरूको एक्ट आउँछ, तिमीहरूको एक्ट आएपछि तिमीहरूको इन्फोर्स गर्ने अधिकारीहरू आउँछन्। वीरगन्जमा त्यहाँ नारायण सिंह काण्डको पनि जिक्र छ, तर त्योभन्दा पनि केही विरोध भयो भनेदेखि नेपालमा विरोध भयो भने त्यसलाई गरेर कन्ट्रोल गर्ने इन्डियन पुलिस आउँछ भनेर सोद्धाखेरि तिमीहरू नेपालीहरू यो सानसानो कुराहरू गर्छौ र त्यसैले यहाँ विकास हुँदैन भन्ने उनको मान्यता थियो। तर त्यो हेजिमोन क्यारेक्टर हो। 1950को ट्रिटी, निलाम्बरजी हुनुहुन्छ, इपिजीमा हुनुहुन्थ्यो, 1950को ट्रिटीको त हामी विरोध गरिरहेका छौँ, तर यी कुराहरूको कहिले पनि पार्लियामेन्टमा विरोध भएन, कहिले पनि पार्लियामेन्टमा उठाइएन यी कुराहरू। त्यसका इम्प्लिकेसन्सहरूको बारेमा, नेपालको सोभरेन हैसियतमा त्यसले पार्ने असरको बारेमा हामीले कहिले पनि बहस गरेनौँ। अर्को गुजरात डक्ट्रिनको कुरा पनि, गुजरातलाई हामीले त्यसको लागि भनौँ न कम्प्लिमेन्ट दिएका छौँ। बेसिकली गुजरात डक्ट्रिनमा उनले भनेको कुरा के हो भनेदेखि रेसिप्रोसिटी, ठुला र साना कन्ट्रीको सम्बन्धमा सधैँ रेसिप्रोसिटी तगारो बन्न हुँदैन भन्ने कुराहरू। तर व्यवहारमा चाहिँ गुजरालजीकै त्यही उसले गर्दाखेरि पनि त्यो माइन्डसेट त्यहाँ देखिन्छ। रेसिप्रोसिटी, गुजरात डक्ट्रिनलाई हामीले प्रशंसा गऱ्यौँ, तर गुजरात डक्ट्रिनमा त्यो रेसिप्रोसिटी होइन, त्यही हेजेमोन बिहेभियर। हुन त उनी कम समयको लागि प्रधानमन्त्री बने, विक प्रधानमन्त्री थिए, स्ट्रङ ब्युरोक्रेसी थियो, त्यो उनलाई हामीले बेनिफिट अफ डाउट दिन सकिन्छ, तर त्यो माइन्डसेटमा। तर अर्को कुरा के हो भनेदेखि हामी जब आफै त्यो रेसिप्रोसिटी के अरे जब हामी उनीहरूलाई नै उनीहरूको हस्तक्षेप इन्भाइट गर्छौँ त्यहाँनिर प्रब्लम बन्न जान्छ। अर्को केही उहरू छन्, मलाई 5 मिनटको समय सीमा छ, त्यो सकिसकेको जस्तो लाग्छ। बिपीसँगको उहाँको भेटहरू र अर्को अनि बिपीको आमासँगको भेटको पनि इन्ट्रेस्टिङ उहरू। एउटा मलाई महेन्द्रको पुस 17 साल पुस 1 गतेको, किनभनेदेखि त्यो उहाँको अब उहाँले सिलसिलाबद्ध रूपमा त्यसलाई राख्नु भएको छ। कता कता बिपीले राजालाई सम्मान गर्न नसकेको, राजाको मलाई पनि के लाग्छ भनेदेखि नेपालको इतिहासमा बिपी र महेन्द्रले सँगै काम गर्न नसक्दाखेरि एउटा ठुलो अपर्च्युनिटी लस भएको, नेपालले एउटा जुन गर्नु धेरै कुराहरू गर्न सक्थ्यो त्यो गर्न सकेन जस्तो लाग्छ। तर अहिले के भएको छ भनेदेखि महेन्द्र सबभन्दा ठुलो खलनायक र बिपी राजनीतिक चिन्तन र व्यवहारका हिसाबले विस्थापित भएको अवस्था छ। उहाँले केही प्रसङ्गहरू क्रिटिकल हुनुहुन्छ, इन्डियाले यो गरेन, त्यो चाहन्थ्यो बिपीलाई डिस्टर्बेन्स भएको भन्ने त्यो घटनाहरू एउटा अघि पनि मैले भने साक्षीको हैसियतले त्यो कुराहरू ल्याउनु भएको छ। र अन्तमा म के भन्छु भनेदेखि उहाँका विभिन्न अनुभवहरू पत्रकारको हिसाबले, मानव अधिकारको हिसाबले र राजनीतिमा प्रवेश गर्न नसकेको भने संसदमा प्रवेश गर्न नसकेको एउटा लस्ट अपर्च्युनिटी, मुलुक डिप्राइभ भएको अवस्था हो। तर अर्को दुःखद कुरा के भनेदेखि जुन अहिले हामीले भोगिरहेका छौँ, पत्रकार हुँदाखेरिको पनि पत्रकार महासङ्घका क्यान्डिडेट को हुने, अध्यक्ष को हुने कुनै नेताको घरमा, कङ्ग्रेस नेताको घरमा, एमाले माओवादीको घरमा त्यो निर्णय हुन्छ र पैसा पनि उनीहरूले दिन्छन् चुनाव लड्न। कुनै संसदको चुनावभन्दा कम खर्चिलो छैन। भैरव दाई त्यहाँ हुनुहुन्छ धेरै उहरू गर्दाखेरि उहाँ पनि त्यसबाट अब गएर कृष्णप्रसाद पन्तजी सम्मानित नाम हो, अब अहिले हुनुहुन्न, तर उहाँ कसरी वञ्चित हुनुभएको रहेछ, उहाँका मित्रहरू कुन राजनीतिक त्यही राजनीतिबाट, त्यही दलीय कन्ट्रोलमा अहिले पत्रकार महासङ्घदेखि लिएर पत्रकारहरूदेखि लिएर यो विभिन्न जुन व्यावसायिक सङ्गठनहरू त्यति मात्रै होइन, सायद जुडिसियरीलाई अंशभन्दाको विषय नबनाएको भएदेखि आज हामीले यो अवस्था भोग्नुपर्ने थिएन कि। त्यसैले विश्वकान्त दाइले यति किताब लेखिसकेपछि तपाईँको रेस्पोन्सिबिलिटी अरू भन्छ यो डिटेरिएसन इभोल्युसनको साथसाथै यो डिटेरिएसन किन आयो, पात्रहरू त्यसलाई पनि आइडेन्टिफाई गरेर जुन एउटा हुन्छ नि नेपालमा त्यसमा सम्बन्धित चासो राख्ने व्यक्तिहरूको लागि यो ठुलो अर्को एउटा गिफ्ट तपाईँबाट अपेक्षा गर्छु म र शुभकामना यो किताबको लागि बधाईसहित मलाई अपर्च्युनिटी दिनुभयो, आभार व्यक्त गर्छु। धन्यवाद।
शुभकामना मन्तव्यका लागि म शुभकामना मन्तव्यका लागि वरिष्ठ पत्रकार एवं लेखक भैरव रिसालज्यूलाई अनुरोध गर्दछु।
समय लामो गइसक्यो, मेरो धेरै भन्नु छैन। मैले किताब जम्मै पढ्न भ्याएन, 72 पेजसम्म मात्रै पढेँ। 72 पेज भनेमा केही पनि छैन त्यस्तो कुरा। त्यसले गर्दा म यो किताबको बारेमा धेरै भन्न असमर्थ छु, म क्षमा चाहन्छु। त्योभन्दा नि अनुभूति चाहिँ मलाई यो त्यही 72 पेज पढ्दा पनि अनुभूति चाहिँ भयो। र विश्वकान्त हुन सक्यो कि सकेन, नेपालकान्त मात्र भयो कि अथवा सावित्रीकान्त मात्र भयो कि, अब यो चाहिँ त्यो किताब पढिसकेपछि मात्रै थाहा हुन्छ। र विश्वकान्तसँग मुलुकले धेरै अपेक्षा गरेको छ, अहिले पनि अपेक्षा गरेको छ। त्यसले गर्दा त्यो अपेक्षा पुरा भएको हेर्न चाहन्छु म। र के हुँदो रहेछ मान्छे भने नगरकोटमा एकजना हस्तमान तामाङ गाई हेर्न बाखामा जानुभएको, अनि त्यो विदेशीहरू आएर त्यहाँ मस्त भएको, कला बुझेको, आनन्द भएको देखेर उहाँले कि यो के हेर्छ, के बुझ्छ भन्नुहुन्थ्यो कि यो। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो बुझ्नलाई पनि बुझ्न सक्ने हुनुपर्दो रहेछ। म रारा गएको थिएँ 28 सालमा, राराको सौन्दर्य मैले आत्मसातै गर्न सकिनँ, त्यो त्यस्तो कठोर अथवा के रहेछ। अनि म रारा भनेपछि त्यो नगरकोटको तामाङ र म बराबर हो राराको बारेमा यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि यो किताब मैले पढ्न सकेको छैन, सबै पढेपछि थाहा हुन्छ। र साँचो कुरा आउनु पर्यो सबभन्दा, यो साँचो कुरो होला। सत्यवादीको बारेमा एउटा महाभारतको सानो कथा भनिहालौँ। कृष्णले युधिष्ठिरसँग म बलिलाई नभेटे धेरै भयो, त्यहाँ जान्छु भनेर बलिराजा कहाँ गए अरे, जान्छु भनेछन्। अनि युधिष्ठिरले भनेछन् म पनि बलिराजालाई भेट्न चाहन्छु, मै जान मिल्छ भन्छ। खोइ बलिराजा अहिले घमण्डी जस्ता छन्, भेट्छन् कि भेट्दैनन्, भेटेन भने अन्यथा नमान्ने भए हिँड, अन्यथा मान्ने भए नहिँड भने, अन्यथा मान्दैन भनेर गएछन्। गएपछि कृष्ण र बलिको संवाद भयो। भइसकेपछि अब युधिष्ठिरले पनि भेट्न आएछ भनेछन्। को त्यो सत्यवादी भने युधिष्ठिरले हो, हो त्यही हो, म पहिले परीक्षा गर्छु अनि मात्रै भेटिनु भेट्नु हुन्छ भनेछन्। अनि हुन्छ भनेर बलिराजा तयार भए। पर्दा बाहिर र भित्र कुरा भयो। कुरा हुँदाखेरि बलिराजाले सोधेछन्, तिमी मातृसँग कहिले कहिले आसक्त भयो कि भएनौ? कस्तो गम्भीर प्रश्न सोधे। अनि युधिष्ठिरले भनेछन् म कहिले कहिले त आसक्त भएँ भने पर्दा खोलेर भेटेले। त्यसले गर्दा साँचो कुरो भने साँचो कुरा हुन्छ। साँचो कुरा भन्न हामी कति सक्छौँ कति सक्दैनौँ, अब यो किताब चाहिँ पढिसकेपछि मात्रै थाहा हुन्छ। र यसमा नभएको, यसमा विश्वकान्तको छुकछुकी हुन्छ नि एउटा उमेर, त्यो छुकछुकी पनि छ कि छैन, छुकछुकी पनि भएन भने पनि मलाई लाग्छ त्यो जिन्दगी पुरा हुँदैन। छुकछुकीपन, बदमासी, उमेरको जन्य त्यसका प्रतिक्रियाहरू छन् कि छैनन् यो पढेपछि मात्रै थाहा हुन्छ। र यसमा नभएका कुराहरू यो अहिले कोट्याएको किनभने दोस्रो भाग आउँछ अरे, त्यसैले दोस्रो भागमा चाहिँ यसमा छुटेको कुराहरू आउनु पर्यो भन्ने मलाई लाग्छ। यसै कारणले मलाई विश्वकान्तजीसँग म 2043 सालमा जेल परेको थिएँ सौभाग्यवश, अनि त्यहाँ सुभाष नेम्वाङले 100 रुपियाँ दिएर पठाउनु भएको छ, त्यसलाई खर्च छैन, के गरेको छ, खाएको छ कि छैन भनेर पठाउनु भएको थियो। मलाई त्यो पनि अहिले सम्झना छ विश्वकान्तजीसँग। अहिले यसो हेर्दाखेरि जे होस्, मैले किताब पढ्न पाएको छैन र त्यस कारणले मेरो धेरै भन्नु छैन र धेरै भन्नेले भनि पनि सक्नुभयो। र मेरो यति नै भनेर विश्वकान्तलाई दोस्रो भागमा यसमा नआएका कुराहरू, सुकसुकेपन, केटाकेटीपन, यौवनका उच्छृङ्खलताहरू पनि आयो भने त्यो अझ स्वादिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। हस्त भयो साहबको नमस्कार।
म शुभकामना मन्तव्यको क्रममै छु। वरिष्ठ साहित्यकार पूर्व मन्त्री मोदनाथ प्रसादज्यूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
यस विशिष्ट कार्यक्रमका आजका प्रमुख व्यक्तित्व र हामी सबै आमन्त्रित साथीहरूलाई हार्दिक नमन संस्कार। मैले लामो भन्नुपर्ने कुरा केही छैन। राजनीतिक जीवनको क्षेत्रमा हामी विश्वकान्त मैनालीजी र म भद्रगोल जेलमा 5 वर्ष 5 महिनासम्म सँगसँगै बसेका हौँ। त्यस अतिरिक्त बाहिरको क्रियाकलापहरू, सभाहरू, समारोहहरू, प्रशिक्षणहरू इत्यादि क्षेत्रमा हाम्रा सहभागिता रहेका थिए र यो धेरै समय भइसक्यो। यो आजको कुरा होइन, धेरै अगाडिको कुरा हो। यसमा कमसेकम 25-30 वर्ष चाहिँ गइसकेको छ र अहिले एकाएक उहाँसँग भेटघाट नभएको पनि धेरै समय भएको थियो। अहिले अकस्मात उहाँसँग भेटघाट भयो। भेटघाट हुँदासम्म उहाँ लेख्ने ओर्ने काम गर्नुहुन्थ्यो, उहाँ लेखन कार्यमा लाग्नुभएको थियो र सबै कुराहरू उहाँले यस कृतिमा, यो पहिलो खण्ड हो उहाँको, पहिलो खण्डमा उहाँले आफ्ना सबै विषयहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यो किताब पनि भर्खर मेरो हातमा आयो। अहिले सबै सम्झँदाखेरि हामी जेलमा किन आएका हौँ, कसले ल्याएको हो, राजा किन हो, राजालाई किन पाल्नुपर्छ, राजालाई किन फाल्नु आवश्यकता छ जस्ता विषयमा हामीहरूले त्यस बेला निकै छलफल गर्थ्यौँ र राजतन्त्रविहीन समाज, प्रजातान्त्रिक समाजको पक्षमा हाम्रा छलफलहरू हुन्थे। हामी 5 महिनासम्म सँगै सँगै बसेका थियौँ। त्यसका अतिरिक्त यदा कदा मात्रै भेटघाट भएको हो र तर त्यो जेल बसाइ कस्तो हुँदो रहेछ भने अत्यन्त प्रिय साथीहरू एक अर्काका सहयोगी भएको हुनाले एकदम सम्झना हुने, भेटघाट गर्दाखेरि पनि असाध्यै हार्दिकता व्यक्त हुने त्यस्तो स्थितिमा हामी रहेका हौँ। अब अहिले यो किताब बल्ल हाम्रो हातमा आएको छ। जम्मा 5 महिना जेलमा बसेको बारेमा बाहेक उहाँसँगका क्रियाकलापहरूसँग सँगसँगै हिँड्न सकिएको पनि होइन, तर जेलभित्रको एउटा अभिव्यक्ति कस्तो हुँदो रहेछ भने कहिले पनि नबिर्सने खालको हुँदो रहेछ। र आज उहाँको कृति हामीले यहाँ पाएका छौँ। उहाँले के के गर्दै हुनुहुन्छ, के के गर्नुभयो, के के गर्ने कुरा सोच्नुभएको छ र भविष्यको लागि उहाँका के सोचहरू छन्, ती चिजहरू यहाँ लेखिएका पनि छन्। तर यो कृति फेरि के हो भने उहाँको एउटा पहिलो खण्ड मात्रै हो, यसभन्दा अगाडिका अरू चाहिँ कतिवटा खण्डहरू आउनेवाला छन्, ती कृतिहरू आउँदै जाउन्। र धेरै पहिलेदेखिको हार्दिक सम्झनाले आज भेटघाट गर्दाखेरि बडो खुसी लागेको छ। र बिचमा मलाई एउटा कोरोना भन्ने एउटा बदमास शब्द आयो, त्यसले मलाई 22 दिनसम्म चाहिँ बिस्तरामा लडायो र मैले पहिले अब मर्छु नै भन्ने जस्तो स्थिति आएको थियो र सबै कुरा मैले बिर्सेँ, घरका मान्छेलाई बिर्सेँ, परिवारलाई बिर्सेँ, जम्मै कुरालाई बिर्सिँदो रहेछ। र अहिले बिस्तार बिस्तार आँकुरा पलाए चाहिँ दिमागमा भर्खर भर्खर अङ्कुराउन थालेका छन् र आज यस सन्दर्भमा यहाँ भेटघाट गर्दाखेरि आनन्द पनि लाग्यो। र फेरि पनि अब हामी जति आफ्नो उमेरसम्म छ देशका लागि, समाजको लागि, राष्ट्रको लागि र समाजको ध्येय, राष्ट्रको चाहिँ विकास आदि सन्दर्भमा हामी जे जे काम गर्न सक्छौँ त्यो सन्दर्भमा हामीले अब भेटघाट गर्ने अवसर पाएका छौँ। आज यहाँ आउँदाखेरि धेरै खुसी लाग्यो। उहाँको स्वास्थ्य राम्रो होस् र सँगसँगै अगाडिको समयमा पनि हामीले सँगसँगै राम्रो काम गर्न सकौँ, यति भनेर मात्रै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
म यति बेला शुभकामना मन्तव्यको क्रममा छु। पूर्व सभामुख राजनीतिज्ञ दमननाथ ढुङ्गानाज्यूलाई म शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
धन्यवाद। वरिष्ठ अतिथि हाम्रो लेखक मित्र विश्वकान्तजी, गण्यमान्य सबै व्यक्तिहरू, मैले धेरै समय पनि बित्यो, धेरै कुरा पनि आइसक्यो, मैले बोल्दिनँ भनेर नाम कटाएकै हुँ। तैपनि विश्वकान्तजीको आग्रहमा दमन पनि वक्ता थियो भनेर रेकर्ड गराउन चाहनुभयो क्या अरे, म रेकर्डर भइसकेँ, मलाई लाग्छ पुगिसक्यो एक प्रकारले। अब र फेरि जे भन्नुपर्ने कुरा हो युवराजदेखि सबैले भनिसक्नुभयो, त्यस कारण म दोहोऱ्याउन चाहन्न। किताब चाहिँ मैले हिजै मात्र पाए पनि किताब एकचोटि सरसर्ती सबै पढिसकेको छु। र मेरो कठिनाइ के थियो भने किताब नपाउँदाखेरि मैले विश्वकान्तकै बारेमा बोल्नु पर्ला, किन धेरै चिन्छु नि म उसलाई, त्यसकारण। अनि अब किताब पाएपछि फेरि किताबमा बोल्न मलाई कठिनाइ भइरहेछ। त्यसकारण किनभने विश्वकान्तका बारेमा बोल्न जति सजिलो छ नि उति किताबको बारेमा बोल्न गाह्रो छ। त्यसकारण म चाहिँ त्यो गाह्रो हुन्छ भनेरै भागेको थिएँ, फेरि बोलाइहाल्नुभयो, जे यति सुनिदिइहाल्नुभयो। किताब धेरै रोचक छ। विश्वकान्त असाध्यै रमाइलो मान्छे, really finest of all persons I met in my life, त्यति रमाइलो मान्छे हो। र एउटा ठाउँमा चाहिँ के छ भने उहाँ र गणेशराजजी चाहिँ धेरै टुक्काहरू पनि छन् त्यसमा, जति रमाइलो मान्छे हो। त्यो चितवन त्यो कुञ्जमा घुम्न जाँदाखेरि बाघ आउँछ भनेछ गाइडले, अनि विश्वकान्तजीले गणेशराजजीलाई भन्नुभएछ हामी वकिललाई पनि बाघले खान्छ र भनेर। त्यस्तै चाहिँ नि उहाँको श्रीमतीजीको अलिकति तारिफ छुट्यो, वीणाजीले भन्नुभयो है, उहाँहरू वास्तवमा एउटा आइडियल प्लेटोनिक लभवाला कपाल हो, मलाई थाहा छ, त्यो बहुत बिरलै हुन्छ। त्यस कारण मलाई लाग्छ विश्वकान्तजीको जीवनका अरू जम्मै सफलताको मलाई लाग्छ उहाँको पारिवारिक जीवन, श्रीमतीसँगको सम्बन्धको सफल उहाँको जीवनको सबभन्दा ठुलो सफलता। किनभने हरेक मान्छेको पछाडि सफलताको पछाडि एउटा महिला हुन्छ भन्छ नि, त्यो महिला उहाँ नै हो। त्यसकारण पनि म दुवैजनालाई सँगसँगै बधाई दिन्छु यो सफल दाम्पत्य जीवनको लागि। यो सबैको लागि कपी गर्नु लायक छ, किन हामीहरू त्यति पारिवारिक जीवनलाई दिँदैन। वेस्टर्न कन्ट्रीहरूमा हेर्नुहोस् त मिस्टर र मिसेसलाई कस्तो किसिमको सम्बन्ध हुन्छ। एउटा मान्छे स्वस्थ छ कि छैन भन्नलाई उसको पारिवारिक सम्बन्ध, लोग्ने र स्वास्नीको सम्बन्ध कस्तो छ भनेर त्यसको पनि मापन हुन्छ। त्यो स्वस्थ हुन्छ जसको परिवार राम्रो छ, पारिवारिक जीवन। अनि अर्को कुरा के भने विश्वकान्तजी जब बिहाको सिलसिलामा विराटनगर पुग्नुभयो नि, त्यो बेला चाहिँ नि जुन घरमा पछि उहाँ जुनको घरको केटीसँग बिहा गर्दै हुनुहुन्थ्यो, उहाँ हाम्रो चाहिँ नि सावित्रीजीले चाहिँ चिया लगाउनु भएछ उहाँलाई, अनि लभ एट फर्स्ट साइट भएछ है। अनिखेरि अनि उहाँले विश्वकान्तजीलाई सोध्नु भएछ त्यो उहाँको पारिवारिक जीवन सफलको जग कस्तो छ भनेर मैले बताइदिनु पऱ्यो। उहाँले सोध्नु भएछ के छ मलाई चिनेको छ भनेर विश्वकान्तजीले सावित्रीजीलाई सोध्नु भएछ। मैले किताबैबाट पढाएँ, थाहा पाएर होइन। अनि सोध्नु भएछ अनि किन थाहा नचिन्नु म तपाईँलाई, तपाईँ ठुलो मान्छे हुनुहुन्छ भन्नुभएछ सावित्रीजी, त्यो किताबमा छ। अब त्यो अघि नै युवराजजीले किन ठुलो मान्छे विश्वकान्त नभएर जस्तो गरेर भन्नुभयो, मलाई लाग्छ उहाँले सावित्रीजीले त्यही बेला चिनेको ठुलो मान्छे भनेको विश्वकान्तै हो। धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद पूर्व सभामुख राजनीतिज्ञ दमननाथ ढुङ्गानाज्यूलाई शुभकामना मन्तव्यका लागि। अघि हाम्रो सहमति चाहिँ उहाँ नबोल्ने भन्ने भएको थियो, त्यसकारण मैले अन्तिम वक्ता भनेको थिएँ। मैले त्यो कुरालाई फिर्ता लिएँ यहाँबाट। र यति बेला म पूर्व प्रधान न्यायाधीश, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष, आजका विशिष्ट अतिथि अनुप राज शर्माज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु।
उपस्थित महिला तथा सज्जनहरू, यो पुस्तक अद्योपान्तक मैले पनि पढेको छैन, किनभने हिजो बेलुका मात्र पढेँ। र वास्तवमा त्यहाँ एउटा च्याप्टर छ, बारको कुनै कार्यक्रममा विश्वकान्तले अदालतको बारेमा केही टिका टिप्पणी गर्नुभएको थियो। उहाँलाई सर्वोच्च अदालतले कारवाही गर्यो। त्यहाँ एक ठाउँ उहाँले लेख्नुभएको छ, मेरा अनन्य मित्र अनुपराज सर। त्यो प्रसङ्ग आफ्नो ठाउँमा छ। हो, म विश्वकान्तको अन्य मित्र हुँ। कस्तो संजोग पऱ्यो भने हामी दुवैले वकालत 30 सालमा सुरु गऱ्यौँ। दुवैको विवाह 32 साल जेठमा मैले गरेँ, 32 साल असारमा विश्वकान्तले। दुवै विश्वकान्त एक वर्ष कान्छो मभन्दा। त्यसकारण हाम्रो प्र्याक्टिस पनि करिब करिब सँगै सुरु भयो। उहाँ ठाकुरजी कहाँ जानुभयो, म कृष्णप्रसाद घिमिरे कहाँ गएँ।
र वास्तवमा हामी दुइटैको स्वभाव कस्तो थियो भने स्थापित मान्यतालाई नमान्ने, चाहे त्यो कम्युनिस्ट मान्यता हो, चाहे त्यो सोकल्ड डेमोक्रेटिक मान्यता। हामी स्वच्छन्द चरा झैँ आकाशमा विचरण गर्थ्यौँ, तर स्वच्छन्दताभित्र पनि हाम्रा केही नैतिकता थिए। यति भन्दै मलाई लाग्छ यो किताब रोमान्टिसिजम पनि छ, यो किताब इतिहास पनि छ, यो किताब समाजको विश्लेषण पनि छ र बहुतै कम आत्मवृत्तान्तमा यसरी विश्लेषण गरेको पाइन्छ। आत्मश्लाघा कहीँ कहीँ छ, झिनो तवरमा। एउटा मलाई मजेदार कुरा कहाँ लाग्यो भन्दाखेरि सिनेमाको स्क्रिप्ट जस्तो सिनेमामा देखाउँछ हिरोइन प्रवेश गरेको, तातो दुध लिएर आएको गिलासमा, जाली रुमाल बिछाएको, ठ्याक्कै त्यही सिन विश्वकान्तले सावित्रीजीको उसमा लेख्नु भएको छ। मलाई लाग्यो कहीँ सिनेमाको प्लट त साह्रै होइन यो। त्यसकारण त्यस्तो रोमान्टिक, फेरि उहाँ देख्ने सावित्रीजीको लजालु आँखा, उहाँ देख्ने सावित्रीजीको टाउको भएको आँखा भने म कसरी मानौँ विश्वकान्तले तबसम्म कुनै झ्याले लभ गरेकै थिएन होला। म असममा जन्म्या, झ्यालै झ्याल हुने, घरै घर हुने, अनि कोही केटीले यस्तो हाँस्यो भने ल लभ पऱ्यो, झ्याले लभ। अनि मैले भन्ने गरेको छु, युवा अवस्थामा झ्याले लभ नगर्ने युवकै हुँदैन, युवा अवस्थामा क्रान्तिको गीत नगाउने राजनीतिकै हुँदैन, युवा अवस्थामा कविता नरच्ने साहित्यकारै हुँदैन। त्यसकारण विश्वकान्तजी तपाईँले केही त ढाँट्नु भएको छ र आगामी भाग 2 मा त्यो भरे प्रश्न गर्ने उम्मेद छ। यति भन्दै म उहाँलाई शुभकामना व्यक्त गर्छु। धन्यवाद।
सर्वप्रथम म वक्ता दीर्घमा आसीन आदरणीय भैरव रिसालज्यू, मोदनाथ प्रसीज्यू, दमननाथ ढुङ्गानाज्यू, अनुग्रह शर्माज्यू, वीणा पौडेलज्यू प्रति आभार प्रकट गर्दछु र श्रोता दीर्घमा आसीन सम्पूर्ण मेरा आदरणीय मित्रहरू र परिवारजनहरू, आज एउटा खुसीको दिन हो, किनभनेदेखि पुस्तक पनि एउटा सन्तान हो। जसरी एउटा सन्तानले समाजमा सृष्टि भएपछि उसले आफ्नो स्पेस खोजेर समाजभित्र उसले चाहिँ योगदान दिन प्रयास गर्छ, त्यस्तै पुस्तकले पनि एउटा विचारले एउटा चाहिँ के छ भनेदेखि योगदान दिन्छ। मैले अहिले यो जीवनमा आएर लेख्छु भन्दा भन्दै यो लेख्ने विचार चाहिँ मेरो अब पेसामा मैले तिनवटा पेसा गरेको छु। एउटा पढाउने पेसा गरेँ, त्यो पनि लेख्ने र अध्ययन गर्ने कामै हो। केही समय पत्रकारिता गरेँ, त्यो पनि चाहिँ लेख्ने र अनुसन्धान गर्ने कामै हो। कानुन व्यवसायी पेसा त झन् यति अध्ययनशील हुन्छ कि बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म व्यस्त हुनुपर्दछ। त्यसले गर्दाखेरि लेख्ने कार्य चाहिँ त पेसागत स्वभावको कारणले गर्दा लेखिने कुरा हो, तर चाहिँ के छ भने आर्जनको लागि लेख्ने चाहिँ एउटा अवस्था रहन्छ। यो पुस्तक चाहिँ आर्जनको लागि होइन, मैले आफ्नो जीवनमा भोगेका यो कि पुस्तक एउटा यो मेरो कथा पनि हो, यो मेरो उपन्यास पनि हो, यो मेरो इतिहास पनि हो, मेरो एउटा अनुभूतिको चाहिँ के छ भन्दाखेरि एउटा अभिव्यक्ति पनि हो यो, जसले चाहिँ समाजले परिवारको लागि समाजको लागि एउटा चिनो पनि हो फेरि मेरो यो, जसले गर्दाखेरि मैले गरेका गल्तीहरू, मेरा आकाङ्क्षाहरू, मेरा दृष्टिकोणहरू के रहे भन्ने कुरामा र चाहिँ अब हरेक मान्छे उयो पनि चाहिँ विलियम सेक्सपियरले आफ्नो नाटकमा भने जस्तै संसार एउटा नाट्यशाला हो, हामी सबै आउँछौँ जान्छौँ, आफ्नो भूमिका खेल्छौँ। त्यसैले गर्दाखेरि अब मैले आफ्नो भूमिका खेलेँ, अब म जान लागिरहेको छु। मेरो अनुभूति के भयो त, मैले के देखेँ, त्यो कुराहरूबाट चाहिँ समाजले परिवारले केही अनुभूति गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ उद्देश्य राखेर यो किताब चाहिँ तयार गरिया हो। यो किताबमा यसबाट चाहिँ आर्जन गरौँला, धन कमाउला भन्ने उद्देश्य छैन। र अर्को कुरा चाहिँ यो किताबमा म चाहिँ आफ्नो व्यक्तिगत प्रयासमा एउटा निष्पक्ष साक्षी द्रष्टाको दृष्टिकोणले घटनाहरूलाई हेरेको छु र मेरो आफ्नो अभिव्यक्ति त्यहाँनिर, अनुभूति त्यहाँनिर दिएको पनि छु मैले। र मैले के पाएँ भन्दाखेरि 50 वर्षदेखि 55 वर्षदेखि म पनि चाहिँ नेपालको चाहिँ राजनीतिक गोरेटोमा चाहिँ कहिले मूलधारमा कहिले किनारामा बसेर चाहिँ हिँडिराखेकै छु। म दमन ढुङ्गाना मेरो चाहिँ के छ भने विद्यार्थीकालको हामीहरू साथीहरू, त्यतिखेर हाम्रो एउटै उद्देश्य थियो, संसदीय व्यवस्था पुनर्स्थापना गर्ने, त्यति उद्देश्य हो। चाहे वामपन्थी हुन् चाहे नेपाली काङ्ग्रेस हुन्, मूल त नेपाली काङ्ग्रेस नै भनौँ, त्यसपछि वामपन्थीहरू भनौँ, हामीहरू सबैको उद्देश्य के थियो त भन्दाखेरि चाहिँ हामीले चाहिँ पुनर्स्थापना गर्ने, संसदीय व्यवस्थालाई पुनर्स्थापना गर्ने। 17 सालमा राजा महेन्द्रले अपहरण गरेको संसदीय व्यवस्थालाई यथास्थितिमा पुनर्स्थापना गर्ने नै प्रमुख माल यो 54 साल के अरे भने 63 सालसम्मभन्दा अगाडिसम्म पनि मूलधार यही नै थियो, वास्तवमा मूलधार यही नै थियो। त्यसैले धेरै लामो काल हामी सँगै सङ्घर्ष बस्यौँ। जस्तो मोहनदासजीले भन्नुभयो, हामीहरू चाहिँ भद्रगोल जेलमा सँगै थियौँ, उहाँ राजकाज मुद्दामा पर्नुभयो, म शान्ति सुरक्षामा परेँ, एउटै कोठामा बस्थ्यौँ हामीहरू। उहाँ बहुप्रतिभाशाली मान्छे हो। म त्यहाँ गएको बेलामा चाहिँ कैदीलाई चाहिँ 6-6 महिनामा लुगा दिन्छ। अब आरके मैनालीको सिपीको अगाडि त मैले के कुरा भनौँ र, तर के छ भन्दाखेरि लुगा दिन्छ, त्यो कच्चा लुगा दिन्छ। मोहननाथ प्रसिद्धले मलाई गन्जी र भोटो सिलाइदिएको अहिलेसम्म पनि मैले घरमा राखिराखेको छु। अनि च्यवनप्रास बनाएर खुवाउँथ्यो। वैद्य पनि हो उहाँ, वैद्य पनि हो, सूचीकार पनि हो, मेच हेर्नुहुन्थ्यो भान्साको, सबै कुरा गर्नुहुन्थ्यो, बहुत प्रतिभाशाली मान्छे हो। तर अहिले उमेरको कारणले गर्दाखेरि मैले मात्र बिर्सिन थालेँ भनेको मभन्दा धेरै गुणा बिर्सिनु हुँदो रहेछ उहाँ पनि, है कि। अब त्यहाँ अब अनुपको त मेरो एकदम अभिन्न मित्र, अनुपको कुरै छोडौँ, हामीहरू यति थियौँ। अब दुइटै चाहिँ के छ भने दुइटैले कुरा गर्दाखेरि दुइटैले नबुझ्ने भइसकेको छौँ अब हामीहरू, हेर्नुहोस् है कि। र अनुप एउटा आदर्श व्यक्ति हो। कानुन व्यवसायमा हामी सँगै बस्यौँ, कहिले पनि कानुनलाई चाहिँ के छ भने दुरुपयोग त्यो मान्छेले गरेन। न्यायाधीश भए, प्रधान न्यायाधीश भए, कहिले पनि के छ भने आफ्नो अध्ययनको कमीले गर्दा, कमी कमजोरीले गर्दा त्रुटि त हुन्छ मान्छेको, स्वाभाविक हो त्यो कुरा, तर नियतवश कहिले कुनै किसिमको चाहिँ के छ भने न्यायपालिकाभित्र विकृति विसङ्गतिमा सहभागी भएनन्। एउटा आदर्श पुरुष हुन्। त्यसमाथि नि पछि त मानवाधिकार आयोगको अध्यक्ष हुँदाखेरि निर्मम तरिकाले चाहिँ त्यसका घटनाहरूलाई पनि विश्लेषण गरे। त्यस कारण यी आदर्श पात्रहरू भएको हुनाले मैले चाहिँ के छ त भन्दाखेरि यसपालि मेरो एउटा सौभाग्य भनौँ, उहाँहरूले चाहिँ यो कृतिलाई चाहिँ लोकार्पण गरिदिनु भयो। र मैले यो पुस्तकमा आफू चाहिँ सन्तुष्ट छैन। फेरि जो मैले लेखेँ म चाहिँ सन्तुष्ट किन छैन भन्दाखेरि सम्झनाको भरमा लेखेँ मैले। कोरोनाको पिरियडमा म कोठामा बसेँ, के गरौँ त भन्दा टेलिभिजन र पत्रिका किताब मात्र पढेर सम्भव नहुने, फेरि किताब पढ्नलाई अहिले चाहिँ आधा घन्टा 15 मिनट पढेपछि चाहिँ अक्षरै चिनिँदैन, तिरमिर तिरमिर हुन थालिसकेपछि के गरौँ भन्दाखेरि लेख्ने भनेर मलाई प्र्याक्टिस पनि हुन्छ भनेर मैले हातले लेख्न थालेँ। सम्झनाको भरमा लेख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अहिले एउटा कुरा सम्झिराखेको छु लेख्यो, यसो चाहिँ नुहाउने बेला गयो अर्को कुरा सम्झ्यो, त्यसको सिलसिला मिलाउनु चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ। कतिखेर कुन कुरा सम्झना आउँछ ठेगान छैन, यो उमेरको हिसाबले मैले भनेको। तर चाहिँ पनि के छ भने यसमा एउटा सिलसिलाबद्ध प्रक्रियाहरू राखिएको छ। त्यहाँ मेरो जीवनमा जोसँग चाहिँ म हिँड्दैको गोरेटोमा जो जससँग चाहिँ भेट भएको छ। तर एउटा कुरा मैले भन्नै पर्छ, मैले जीवनमा इन्दिरा गान्धीसँग पनि भेटेको छु, अरू धेरै चाहिँ बेनजिर भुट्टोदेखि लिएर धेरै चाहिँ के छ भन्दाखेरि श्रीलङ्काको चाहिँ के छ बन्दरनायकसँग पनि भेटेको छु। तर मलाई भेट्दाखेरि सबैभन्दा प्रभाव पारे चाहिँ बीबीको आमाले यस्तो प्रभाव पार्नुभयो कि पढे लेखेका त्यति मान्छे होइन, तर त्यो उहाँको त्यो साहस निडरता उहाँले चाहिँ भोगेको त्यो कुरा देख्दाखेरि र त्यो परिवार नेपालमा राजनीतिसँग म असहमत हुँदा हुँदै पनि त्यही एउटा मात्र परिवार रहेछ जसको भान्सेदेखि लिएर त्यो गोठालेदेखि लिएर चाहिँ सम्पूर्ण छोराछोरी नाति नातिना जम्मै चुर्लुम्मै राजनीतिमा डुबेको। अरूको त चाहिँ के छ भने बाबु चाहिँ राजनीतिमा लागेर चाहिँ छोराछोरीहरू व्यापारमा लागेका हुन्छन्, श्रीमती शिक्षिका भएकी हुन्छन् है, तर तिनीहरूको परिवार चाहिँ मलाई गजब लाग्यो। त्यतिखेरको कुरा गरेँ मैले। अब पछि त्यो राजनीति गर्दाखेरि त्यसको सुअवसर उहाँहरूले भोग्नु पनि भयो, धेरै प्रिभिलेज पनि लिनुभयो। तर त्यो चाहिँ मलाई चाहिँ के छ भने बीबीको आमा चाहिँ मैले 3-4 दिनको भेटको क्रममा उहाँले मलाई दिएको इम्प्रेसन चाहिँ साँच्चीकै वीराङ्गना एउटा आँटिलो महिला चाहिँ मैले पाएर त्यहाँ केही उल्लेख पनि गरेको छु। र यहाँहरूले चाहिँ आफ्नो अमूल्य समय दिएर मेरो एउटा यो वास्तवमा यो किताबको नाम जीवन र अनुभूति भन्दा पनि सम्झनाको टिपोट हो यो। यसको वास्तविक नाम चाहिँ सम्झनाको टिपोट हो। सम्झेर लेखेको कुराहरू हुन् यिनीहरू र तथ्य र चाहिँ सत्य छ, घटनाहरू जम्मै सत्य छन्। कहिलेकाहीँ तिथिमिति चाहिँ मैले रिकन्फर्म गर्न नसकेको हुनाले चाहिँ जस्तो अघि चाहिँ हामीहरू अब त्यही जस्तो भनौँ, मैले एउटा घटना लेख्दै थिएँ त्यहाँनिर, त्यो मैले पछि डिलिट गरेँ त्यसलाई। दमन र मैले चाहिँ हामी शङ्कर घिमिरे भनौँ, हामी 5-7 जना चाहिँ के थियो भने देवेन्द्र नेपाली लगायतका चाहिँ व्यक्तिहरू चाहिँ त्यतिखेर चाहिँ के छ भने उहाँहरू प्रजातान्त्रिक पक्षबाट, म प्रगतिशील पक्षबाट हुँदाखेरि पनि एकजुट हुँदा हुँदै कहिलेकाहीँ विभेद हुन्थ्यो। एकचोटि चाहिँ शङ्कर घिमिरे र दमनलाई चाहिँ त्यो लैनचौरमा केही उदण्ड केटाहरूले, वामपन्थीको नामको उदण्ड केटाहरूले झन्डै कुटेका रहेछन्। त्यसपछि चाहिँ सुनेर चाहिँ दौडेर गएर चाहिँ इन्टरभेन गर्नु पर्यो चाहिँ। त्यस्तै मलाई भेडासीमा चाहिँ के छ भने प्रजातान्त्रिक केटाहरूले चाहिँ झन्डै कुटेर ढुटो पारेका, हतनबत फेरि आएर दौडेर चाहिँ के छ भने रेस्क्यु गर्नुभयो मलाई क्या है तपाईँहरूले। त्यस्तो आत्मीयता थियो हामीमा क्या। राजनीति गर्थ्यौँ, आस्थाको आधारमा गर्थ्यौँ, तर व्यक्तिगत जीवनमा चाहिँ हामीले कहिल्यै पनि त्यो वैमनस्यता बदलाको भावना राखेनौँ। तर राजनीति भने चाहिँ जन्मिँदाखेरि साथै लिएर आउने कुरा त होइन, त्यो पछि सिक्ने कुरा हो। त्यो के को लागि हो त भन्दाखेरि देश र जनताको लागि राजनीति गर्ने कुरा हो। र देश र जनताको लागि राजनीति गर्दा कुन दृष्टिकोण ठिक छ र कुन दृष्टिकोण ठिक छैन भन्ने कुरा अध्ययनको आधारमा गर्ने कुरा हो। समय अनुकूल आफूलाई परिवर्तन गर्न मान्छेले सक्छ। र इमान्दारिता चाहिँ के हुन्छ भन्दाखेरि जुन कुरा आफूले बुझेको त्यो गल्ती छ भने त्यसलाई गल्ती महसुस गर्ने र जुन कुरा नबुझेको कुरा छ र सही छ भने अर्काको कुरा भए पनि यो ठिक रहेछ भन्न सक्ने, त्यो जबसम्म हामी चाहिँ विवेक प्रयोग गर्ने एउटा चाहिँ अवस्थामा पुग्दैनौँ तबसम्म चाहिँ के छ भने राजनीतिले चाहिँ देश र विकासको विकासभन्दा पनि द्वन्द्वलाई निम्त्याउँछ। त्यो नहोस् भन्ने मेरो चाहना छ। र यहाँ मैले भाग 1 यसलाई भनेको छु। अब त्यो भाग 2 पनि मेरो दिमागमा त अब भाग 5 सम्म पनि छ, तर त्यसलाई निकाल्न गाह्रो छ। र अन्त्यमा म के निवेदन गर्न चाहन्छु भन्दाखेरि कृष्णजीलाई सुदामाले कन्क्या चाहिँ के छ भने उपहार दिए जस्तो केही एउटा चाहिँ सानो खाजाको व्यवस्था हामीले गरेका छौँ। त्यो यहाँहरूले नखाइकन गइदिनु भयो भनेदेखि चाहिँ त्यो चित्त दुख्ने कुरा मात्र होइन, त्यो नोक्सान हुने कुरा पनि हुन्छ। त्यसैले चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ त्यो माने खाइदिनको निम्ति अनुरोध गर्दछु र आइदिनु भयो आभार प्रकट गर्दछु। र यो हौसला मिलिया छ, फेरि म लेख्ने एउटा मलाई प्रेरणा मिलिया छ, त्यसको लागि म सम्पूर्ण आदरणीय व्यक्तिहरूप्रति हार्दिक आभार गर्दै के यसलाई अन्त्य मैले गर्ने हो कि अरूले गर्नुपर्ने हो? ल यो चाहिँ के छ भने यसलाई घुम्टो उगार्ने भन्नु, विमोचन चाहिँ त्यति राम्रो शब्द होइन रे, यसलाई कसै कसैले घुम्टो उगार्ने भन्दा रहेछन्, कसै कसैले चाहिँ लोकार्पण भन्दा रहेछन्। त्यसैले चाहिँ लोकार्पण चाहिँ अनुप अन्त गरौँ ल। र चाहिँ दमन र अनुपको अनुमति लिएर यो चाहिँ आजको कार्यक्रम यही अन्त गर्छु। धन्यवाद।